Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅाँ। आजको यक्ष प्रश्न हामी राजनीतिक दल, राजनीतिक दलका गतिविधि, सरकारका विषय भन्दा अलि पृथक रूपमा कुराकानी गर्छौँ। आजको कुराकानी हुन त अप्रत्यक्ष रूपमा या घुमाउरो बाटोबाट सही सरकारसँग जोडिन्छ, यो देश राज्य सञ्चालकहरूसँग जोडिन्छ, उनीहरूको नियत र मुलुकको नियतिसँग जोडिन्छ। मानिस कुनै पनि ठाउँमा जसरी काम गरिरहेको हुन्छ, देशमा विदेशमा, ऊ आफ्नो मातृभूमिका विषयमा निश्चित एउटा धारणा बनाउँछ, सपना पाल्छ। देश छोडेर विदेशमा पढ्न जाँदा या त्यहाँ काम गर्न जाँदा यो देश जस्तो चलिरहेको छ मेरो मुलुक पनि त्यस्तै होस् या त्योभन्दा पनि राम्रो होस् सोध्छ यस्तो। तर जब मुलुकमा फर्किन्छ उसले परिदृश्य कस्तो देख्छ, ऊ नियतिको शिकार कसरी हुन्छ? आज हामी हाम्रो सार्वजनिक यातायातको प्रश्न, सेवा प्रवाहको प्रश्न, नागरिकको अपेक्षाको प्रश्न, जेनजी आन्दोलन पछाडि फेरिएको परिवेशको प्रश्न, यी यावत प्रश्नसँग जोडिएर आशिष गजुरेलसँग यक्ष प्रश्न गर्छौँ। आशिष गजुरेलले आजभन्दा 15 वर्ष अगाडि जर्मनीबाट ट्रान्सपोर्ट इन्जिनियरिङ पढेर नेपाल फर्कनु भएको थियो। विगत 5 वर्षको उहाँको कार्यक्षेत्र हेर्नु भने उहाँ नेपाल इन्टरमोडल यातायात विकास समिति भन्ने छ, त्यसमा निरन्तर रूपमा सीइओ प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गरिरहनु भएको छ। तर सार्वजनिक बहस र उहाँको आफ्नो पैरवी चाहिँ नेपालको सार्वजनिक यातायातलाई कसरी सुधार गर्ने भन्नेमा निरन्तर रूपमा केन्द्रित छ। तर सबभन्दा दुःख लाग्दो कुरा सार्वजनिक यातायात यति धेरै अव्यवस्थित छ, सडक दुर्घटना यति धेरै भइरहेका छन्, मानिसहरूले दैनिक रूपमा सडक दुर्घटनाबाट ज्यान गुमाउनेहरूको ठुलो सङ्ख्या छ। हवाई दुर्घटना, त्यसबाट हुने क्षति र मानवीय क्षतिका विषयमा हामी निरन्तर रूपमा कार्यदल बनाउँछौँ, आयोग बनाउँछौँ, सञ्चार माध्यमले पनि त्यसलाई विषय बनाउँछ, छलफलको विषय हुन्छ। तर सडकका विषयमा त्यस्तो हुँदैन, भइरहेको छैन। सार्वजनिक यातायात सुधार गरियो भने आम जनताको जीवनस्तर सहज बन्छ भन्नेतिर हामी ध्यान दिँदैनौँ। बरु सकिन्छ गाडी, सकिँदैन आफ्नै मोटरसाइकलसम्मको दुई पाङ्ग्रेसम्मको होस्, मानिस त्यस्तो सपना पाल्छ। फेरि ऊ सोच्दैन सार्वजनिक यातायातको सुधार जरुरी छ, सडकको सुधार जरुरी छ, सार्वजनिक यातायात सर्वसुलभ बनाउनुपर्छ। शिक्षाको कुरा होस्, स्वास्थ्यको कुरा होस्, आम जनता, गरिब जनताले त्यसलाई सहज रूपमा प्रयोग गर्ने बनाउनुपर्छ। यतातर्फ हाम्रो ध्यान जाँदैन, सरकारका मान्छेको ध्यान पनि जाँदैन, किनभने ती आम जनताबाट उनलाई भोट बाहेक अरू केही आउँदैन। किन यस्तो? आज हामी यिनै विषयको नेरा घेरामा आशिष गजुरेलसँग यक्ष प्रश्न गर्छौँ। आशिष सर, स्वागत छ।
हस्, नमस्कार।
यहीँबाट सुरु गरौँ। तपाईँ एकचोटि सम्झिनुहोस्, 2010, आजभन्दा 15-16 वर्ष अगाडि तपाईँ नेपालमा त्यति बेला सम्भवतः अलि नसुनिएको विषय थियो, ट्रान्सपोर्ट इन्जिनियरिङ भन्ने हुन्छ होइन, र त्यो पढिन्छ। मलाई लाग्छ अहिले त नेपालमै ट्रान्सपोर्ट इन्जिनियरिङको पढाइ हुन्छ, तपाईँहरू नै पढाउनुहुन्छ क्यारे होइन। तर त्यति बेला तपाईँ जर्मनी छोडेर नेपाल आउँदा जे सोचेर आउनु भएको थियो, नेपालमा यो 15 वर्ष बस्दा तपाईँको मनमा चाहिँ के आइरहेछ? फेरि फर्केर उतै जाउँ जस्तो आइरहेछ?
छैन। अब यसको उत्तर म तपाईँलाई कसरी दिन्छु भन्दा, आज म चाहिँ नेपालको एउटा राष्ट्रिय टेलिभिजनमा एउटा चाहिँ पपुलर कार्यक्रममा चाहिँ यसरी बसेर अन्तर्वार्ता दिइराखेको छु। त्यही भएर म उताबाट किन आएँ र आएको चाहिँ म सफल भएँ कि भएन भन्ने कुरा यसैले उत्तर दिन्छ। त्यही भएर चाहिँ आज पनि भनौँ न, जर्मनीमा म 10 वर्ष बसेँ, त्यहाँ मलाई चाहिँ जबको लागि पनि अफर गरेको थियो। तर मैले के सोचेँ भन्दा यस्ता ट्रान्सपोर्टेसन इन्जिनियर, ट्राफिक इन्जिनियर त यो जर्मनीमा धेरै छन्, नेपालमा गएँ भने त त्यहाँ मेरो आवश्यक छ, त्यहाँ परिवर्तन गर्नुपर्छ भन्ने सोचले म आएँ।
जति छन्।
आज जर्मनीमा भए भएदेखि म चाहिँ अब यो सिनियर इन्जिनियरसम्म भइन्थ्यो होला, मेरो साथीहरू आज त्यहीमा काम गरिरहेका छन्। तर आज जुन एउटा आफ्नो देशमा परिवर्तनको लागि आवाज उठाइराखेको छु होइन, बिस्तारै भए पनि एउटा परिवर्तन देखिराखेको छ। र आज चाहिँ तपाईँहरूले चाहिँ एउटा विज्ञको रूपमा प्रस्तुत गरिरहँदाखेरि, आफ्नो विचारहरू दिइरहँदाखेरि, आफ्नो देशलाई योगदान दिइरहँदाखेरि यो जति खुसी त अरू केही पनि हुँदैन।
विदेश जाने भन्ने कुरो त मेरो दिमागमा आउँदैन।
तर कतिपय विदेशबाट फर्केकाहरू यहाँ आएर विभिन्न व्यवसायमा, जागिरमा या विज्ञतामा काम गरिरहेकाहरूसँग औपचारिक या अनौपचारिक संवाद गर्यो भने जे सोचेर देश फर्किएको थियो होइन, अब त फर्किएर फेरि उतै जानुपर्छ होला, यो नेपाल बन्दैन भन्ने मानक उनीहरूले, कथन उनीहरूले प्रस्तुत गरे पाइन्छ क्या।
एकदम यो जानै पर्दैन। मेरो आफ्नै फ्यामिलीकै कुरा गर्दाखेरि मेरो काकाको छोरा अस्ट्रेलियाबाट पढेर आयो, यहाँ 2 वर्ष चाहिँ के के गर्यो, फेरि फर्केर गयो। अर्को अमेरिकाबाट आयो, 12 वर्ष 13 वर्ष बस्यो, के के गर्यो, त्यहाँबाट पनि नभएर फेरि अमेरिकै फर्किँदैछ। आफ्नै परिवारमा छ। साथीभाइ पनि धेरै छन् त्यस्तो जो चाहिँ नेपालमा केही गरौँ भनेर आउनुहुन्छ। अब उहाँहरू त एउटा एकाडेमिसियन हुनुहुन्छ प्रायः जसो मेरो सर्कलमा, तर उहाँले भने जस्तो हिसाबले काम पाउनुहुन्न अथवा देश परिस्थिति अनुसारले म चाहिँ यहाँबाट सुरु गर्छु भन्ने त्यो हिम्मत नभएर पनि उहाँहरू चाहिँ फर्किरहनु भएको छ। त्यही भएर तपाईँ विदेशबाट यहाँ पढेर आउँदै हुनुहुन्छ भने एउटा चाहिँ तपाईँको धैर्यता हुनु पऱ्यो क्या। हामी त बनी बनाऊ देश होइन नि, यहाँ त बन्नुपर्ने छ।
ओके,
अहिले पनि मैले भने नि, यहाँ बसेर म चाहिँ विज्ञ हुन्छु, मेरो चाहिँ आवाज चाहिँ यहाँ चाहिँ लाखौँ जनताले सुन्नुहुन्छ। अमेरिका, जर्मनी, अस्ट्रेलियामा सुन्छन् त मलाई, त्यहाँ त सामान्य
या जो जीवन तपाईँ आज यहाँ बिताइरहनु भएको छ, जे एउटा पहिचान सहितको, त्यो तपाईँको त्यहाँ हुन्छ त?
हुँदैन हो। त्यही भन्नु चाहिँ, त्यही भएर तपाईँ मलाई यो कुर्सीमा राखेर क्वेसन सोधिरहनु भएको छ भन्ने बित्तिकै म यहाँ किन आएँ भन्ने कुरोको उत्तर यसैले दिइसकेको छ क्या। यक्ष प्रश्नमा आज म उत्तर दिँदैछुको मतलब के हो त भन्दा म आएको किन रहेछ भन्ने कुरा त यसैले चाहिँ प्रश्न पार्यो क्या, थप
तपाईँ केही थोरै भाग्यमानी भित्रको मान्छे हो, तपाईँको पारिवारिक पृष्ठभूमि पनि राजनीतिक रूपमा उच्च तहमा जोडिएको, त्यस कारणले तपाईँ अर्को एउटा नेपो बेबी हो र मौका पाउनुभयो भन्दा हुन्छ।
हुँदैन। अब तपाईँलाई म भन्छु तपाईँले कहाँ जोड्न खोजिरहनु भएको छ भनेर। आजको दिनमा पनि मैले चाहिँ के प्रश्न पार्छु भन्दा आजसम्म म कुनै राजनीतिक दलको सदस्यता पनि छैन, कुनै राजनीतिक दलमा मेरो
सरकारी कार्यालयको एउटा उसको सीइओ हुनुहुन्छ, राजनीतिक दलको सदस्य छु भन्न त कहाँ मिल्यो त?
छैन र कुनै आस्था पनि छैन।
तर तपाईँ माओवादीको प्रभावशाली नेताको छोरा हो,
अब तपाईँ आज भन्नुहुन्छ ल हरिबोल गजुरेलकै कुरा गर्नु, तपाईँले त्यही कुरा गरिरहनु भएको छ। हरिबोल गजुरेलले कसैलाई सीइओ बनाउन सक्लान्? आजसम्म कोही बनाएका छन्?
किन नसक्नु? आफै बनाउन नसके पनि त्यो बिटो चाहिँ लिएर गएर ठाउँमा बुझाइदिन सकिहाल्नुहुन्छ नि,
उहाँ तपाईँले हरिबोल गजुरेललाई यो जनता जतिले बुझ्छन् हरिबोल गजुरेल कस्तो नेता भन्ने सबैले बुझेका छन्। यति लेखेर राख्नुहोस्, हरिबोल गजुरेलको चाहिँ हैसियतले कसैलाई सीइओ बन्दैन र उहाँ आफू पनि त्यस्तो स्वभावको हुनुहुन्छ, उहाँ कसैलाई बनाउनको लागि चाहिँ त्यसरी हिँड्नु पनि हुन्छ जस्तो मलाई लाग्दैन।
होइन? मेरो प्रश्न चाहिँ आशिषजी, मानौ हरिबोल गजुरेलको परिवारभित्र जन्मनु त तपाईँको चोइस होइन, होइन?
होइन,
मेरो थर बानिया हुनु त मेरो चोइस होइन नि त, होइन? तर तपाईँ हरिबोल गजुरेलको भतिज नभइदिएको भए तपाईँ आज नेपाल इन्टरमोडल यातायात विकास समितिको सीइओ हुनुहुन्थ्यो दुई कार्यकाल।
एकदम यसमा त उहाँको त प्रत्यक्ष त केही योगदान छैन। आज पनि म भन्छु, उहाँलाई पनि भन्छु, उहाँलाई पनि यो विषयमा स्पष्ट थाहा छ होइन। म तपाईँलाई भन्छु, जस्तो म 2000 सालदेखि 2010 सालमा जर्मनीमा बसेँ, त्यही पढेँ र मैले मास्टर्स ट्रान्सपोर्टेसन इन्जिनियरिङमा गरेर नेपाल फिर्ता आएँ। त्यसपछि मेरो हेर्नुहुन्छ भने नेपालमा आएपछि के जागिर खाने कसो गर्ने केही पनि थाहा थिएन। मैले त्यतिखेर के राम्रो गरेँ भन्दा, जस्तो जर्मनीबाट म आउने बेलामा हामीलाई त्यहाँ चाहिँ यो म्युनिसिपल अफिसले त अब ग्रेजुएसन गरिस्, त अब यहाँको ब्लाउे काट्यो भन्छ, जस्तै ग्रिन कार्ड भनेर, त चाहिँ त्यो भिजा लिनको लागि छलफललाई आइज भनेको थियो। त्यो बेला मैले डोइचे बान यो जर्मन रेलमा अप्लाई पनि गरेको थिएँ, त्यहाँ पनि इन्टरभ्यूलाई बोलाएको थियो। अनि मैले के सोचेँ भने म जागिर यहाँ खाँदिनँ, यहाँ जागिर खाएँ भने म यहीँ अड्किन्छु। अर्को त्यहाँको चाहिँ अब ग्रिन कार्ड जस्तै ब्लू कार्ड भन्छ, त्यो लियो भनेदेखि म नेपाल गएर स्ट्रगल गर्न सक्दिनँ, म फर्किहाल्छु।
यहाँको नागरिकता लिएपछि त झन् त्यही नै भइहाल्यो।
मैले त्यो केही पनि नलिई आएँ म सर र नेपाल। मैले जुलाईमा ग्रेजुएसन गरेर सर्टिफिकेट लिएँ। त्यसपछि मेरो ब्याङ्कमा 1000 युरो लोन थियो, त्यसको लागि मैले थप काम गरेँ, त्यो तिरेँ, टिकट काटेँ र मैले 300 युरो गोजीमा राखेर नेपाल आएँ। नेपाल आएपछि अब
भनेको 10 वर्ष त्यहाँ बस्दा पढ्दा र कमाउँदा पनि जम्मा 300 युरो मात्रै बाँकी भयो।
300 युरो बाँकी भयो, त्यो पनि मेरो लोन थियो।
त्यो नकमाएको कि त्यति धेरै खर्चिलो तपाईँ?
होइन, अब पढ्न गए मान्छे त पढ्छ नि, अब त्यो कमाउनु पर्छ भन्ने त्यसरी सोच पनि आएन। बरु त्यही बेलामा अध्ययन गरियो, अरू देशहरू घुमियो होइन, सिकियो भनौँ न, त्यसमा चाहिँ बढी मैले फोकस गरेँ होइन।
ओके।
अनि त्यसपछि चाहिँ अब म पढ्न गएँ भने चाहिँ पढ्नुपर्छ भन्ने नै मेरो भयो। त्यसपछि चाहिँ नेपाल आएपछि अब के गर्ने, रन भुल्ल परी थाहा पनि छैन। अनि त्यसपछि यता भौतारी उता भौतारी कलेजमा पढाउनु पाइन्छ कि भनेर सबै कलेजमा भेटेँ, आफै गएर सिभी दिएँ। एउटा कलेजले पढाउनु दियो, महिनाको 7,000 आउँछ, महिनाको 7,000 गर्दै थिएँ। त्यसै गरी 6 महिना 8 महिना पढेपछि अरू कलेजमा पढाउनु थालेँ, 20-25 हजार आउन थाल्यो। जीविकोपार्जन गर्न त गाह्रो हुँदै गइराखेको थियो होइन। त्यतिखेर मैले अब बिहे पनि गरिसकेको थिएँ। अनि त्यसपछि चाहिँ अब अप्लाई गर्दै जाँदाखेरि चाहिँ अब मलाई त गाह्रो भइसकेको थियो। अनि
त्यति बेला चाहिँ मनमा यस्तो आउँदै थियो, जर्मनीको त्यो अवसर उसले मलाई एसए सजिलोका लागि भनौँ ग्रिन कार्ड पनि दिँदै थियो होइन, अर्थात् म त्यहाँको रेलवेमा अप्लाई गरेको थिएँ, सम्भवतः जागिर हुन्थ्यो, व्यर्थै आइछु, त्यस्तो आयो।
म तपाईँलाई नढाँटी भन्छु, अब मान्छेलाई चाहिँ नपत्यारो लाग्ला, तर मलाई म फर्किन्न भन्ने कुरो चाहिँ म चाहिँ
सङ्घर्ष यहीँ गर्ने हो।
यहीँ गर्ने हो होइन। अब मलाई चाहिँ दुई छाक खाना लाउन कुनै समस्या हुँदैन भन्ने कुरामा म प्रष्ट पनि थिएँ, म यही देशमा गर्छु भन्ने कुरा प्रष्ट थियो। त्यसपछि म एक वर्षसम्म चाहिँ कलेजहरूमा भौतारी 20,000 25,000 कमाउँथेँ, त्यसैले चाहिँ चलिरहेको थियो, अब बाँच्न त पुगिरहेको थियो। अनि युनिलिभर नेपालमा मैले अप्लाई गरेँ। अनि युनिलिभर अप्लाईमा चाहिँ अब म पढेको चाहिँ अब मास्टर्स ट्रान्सपोर्टेसन इन्जिनियरिङमा गरेँ।
हो।
अब म त ब्याङ्कमा पनि अप्लाई गरेँ, होइन। अब
तपाईँले अप्लाई गर्दा चाहिँ यो ट्रान्सपोर्टेसन इन्जिनियर भने चाहिँ के हो भन्थ्यो कि भन्दैन थिए?
भन्थे के पढेर आएको, अझ मेरो स्पेसलाइजेसन त ट्राफिक इन्जिनियरिङमा हो होइन, के पढेर आयो, घरमा बाबामा पनि एकदमै टेन्सनमा, के पढेर आएछ नेपालमा के जागिर खाने हो।
ओके, के पो पढेर आयो यसले? होइन, हामीले सामान्य सुनेको आज सर, मैले बिचमा रोकेँ होइन, जस्तै हामीले सिभिल इन्जिनियर सुनेको थियौँ, आर्किटेक्ट इन्जिनियर सुनेको थियौँ, इलेक्ट्रिकल इन्जिनियरिङ या इलेक्ट्रोनिक इन्जिनियरिङ, यो हामीले सुनिरहेको, मेकानिकल इन्जिनियरिङ सुनिरहेको कुरा थियो। म एकचोटि रिकल गर्छु होइन, 2010तिरै होला होइन, तपाईँसँग मैले तपाईँ जर्मनीबाट फर्केर आए पछाडि म त्यति बेला सगरमाथा टेलिभिजनमा थिएँ, हामीले पहिलो अन्तर्वार्ता गरेका थियौँ।
10 हो।
मलाई यो ट्रान्सपोर्ट इन्जिनियरिङ, ट्राफिक इन्जिनियरिङ भनेर चाहिँ यो के होला, तपाईँलाई प्रश्न सोध्न मलाई एकदम गाह्रो भएको थियो। यो त आम नागरिकको मनमा आउने कुरा हो नै।
अब अहिले पनि मैले मास्टर्स चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङमा स्पेसलाइजेसन ट्राफिक इन्जिनियरिङमा गरेको भन्यो भने मान्छेले चाहिँ ट्राफिक प्रहरी सम्झिन्छन् होइन, आजको दिनसम्म पनि होइन। आज चाहिँ मैले लगातार चाहिँ यो कुराहरू मैले बुझाउन खोजिराखेको छु।
युनिलिभरले चाहिँ तपाईँलाई अनि लियो?
युनिलिभरले लियो त्यहाँको, त्यतिखेर मलाई थाहा छ
ब्याङ्कमा पनि अप्लाई गर्दा त मान्छे हाँस्यो होला।
खोइ के गरेँ, ब्याङ्कमा नि अप्लाई गरेँ, अनि ग्रुप डिस्कसनसम्म पनि पुगेँ।
ओके,
त्यसपछि त्यहाँ पनि लिएन, अब सब्जेक्ट मिलेन भन्ने ठान्नुभयो कि के ठान्नुभयो। अनि म त अब एकदम टेन्सन भइसकेको थिएँ, जेमा पनि अप्लाई गर्न पुगिसकेको थिएँ। अनि अब त्यतिखेर ब्याङ्कमा गए आज के बनिन्थ्यो थाहा छैन। त्यसपछि युनिलिभरमा गएँ। युनिलिभरको त्यतिखेर म्यानेजिङ डाइरेक्टर चाहिँ हाम्रो बङ्गलादेशको हुनुहुन्थ्यो होइन। अनि गएको अब लेख्ने इक्जाम रहेछ क्या त्यहाँ, अनि इक्जाम रहेछ। अनि म त अचम्म लाग्यो, यो के यार जागिर खान मास्टर्स गरेर आएको छु, फेरि इक्जाम दिइरहेको छ, यो त्यो त लोकसेवा मात्र दिनुपर्छ होला भन्ने ठानेको। अनि अब त्यतिकै अब जे आउँछ त्यही दिएँ। अनि त्यसपछि अब मलाई त्यति अब यो त्यति मुड पनि थिएन, भएन।
तपाईँलाई कन्फिडेन्ट भएन यहाँ मेरो जागिर हुन्छ
अनि अब म अब निस्किनु पऱ्यो, यो नेक्स्ट राउन्डमा म जान्न होला भन्ने सोचेको। अनि त्यहाँ ब्रेकफास्ट लागिरहेको रहेछ, अनि ब्रेकफास्ट त खाएर जान्छु भनेर खान थालेको। अनि नेक्स्ट राउन्ड चाहिँ यो ग्रुप डिस्कसनको लागि आशिष गजुरेल भनेर बोलायो। अनि त्यसपछि खाजा खाइयो, दियो, इन्टरभ्यू दियो र छानियो त्यहाँ होइन, छानियो। र म अनि पछि त्यहाँको एमडीले चाहिँ हाम्रो एचआरलाई भन्नुभएको थियो अरे कि उहाँको जर्मनीको चाहिँ सर्टिफिकेट हो कि एकचोटि चाहिँ भेरिफाई गर होइन, उहाँले चाहिँ यो जर्मनीको ग्रेजुएट यसलाई जसरी पनि राख्नुपर्छ भनेर नि उहाँले।
भने। तर उहाँलाई कन्फ्युजन के भएछ भने यसले सर्टिफिकेट जर्मनीको भनेर बुझाछ, तर यो नक्कली पनि हुनसक्छ। नेपालमा त फेरि विदेशका विभिन्न युनिभर्सिटीको सर्टिफिकेट बनाउने कारखानै हुन्छ नि त, तपाईँलाई त थाहा थिएन होला त्यो कुरा,
अनि पछि मैले उहाँलाई सोध्दा उहाँले के भन्नु भने जर्मनीबाट त्यत्रो टेक्निकल युनिभर्सिटी म्युनिक नम्बर 1 त्यहाँको युनिभर्सिटीबाट ग्रेजुएसन गरेको छ, अनि आएर यहाँ चाहिँ सप्लाई चेन अफिसरमा अप्लाई गरिराखेको छ, लेखेर जाँच दिइरहेको छ।
लेखेर जाँच दिइरहेछ।
अनि यो सर्टिफिकेट भए भए त यसमा त दिन नपर्ने, यो त फर्किनै नपर्ने, फर्क्यो भने यसले त हाई डिजर्भ गर्ने हो, किन एप्लाई गरिरहेको छ भने ऊ चाहिँ कन्फ्युज भएर रहेछ क्या। अनि पछि त्यहाँ भयो। त्यसपछि त त्यतिखेर बोनस
सम्भवतः तपाईँ युनिलिभरमा आरम्भ गरे पछाडि पछाडि फर्केर हेर्नु परेन होला।
पछाडि फर्किन परेन। त्यसपछि अब त्यहाँ बोनस सबै गरेर महिनाको 80,000 स्यालेरी हुन्थ्यो 2011को कुरो। त्यसपछि त्यहाँ 2 वर्ष काम गरेँ। त्यसपछि चाहिँ अब त्यहाँ पनि मलाई आफूलाई सन्तुष्ट भएन, किनभने हो त्यसपछि त्यहाँ गइरहँदा त्यहाँ सबै रूपमा सुविधा थियो, त्यहाँ मलाई राम्रो पनि गरिराखेको थियो होइन।
तपाईँ लगानी बोर्ड पनि जानुभयो क्यारे नि?
तर मलाई सन्तुष्ट के थिएन भन्दा म त नेपालमा यातायात क्षेत्र र यहाँ त म त विकास गर्ने सोचले पो आएको त, युनिलिभरमा बसेर
हो, मैले लिएको विज्ञता एउटा छ होइन, म गर्न सपना एउटा बोकेर आएको छु तर काम अर्को गरिरहेको छु।
कामहरू अब त्यो स्याम्पू र साबुन र टुथपेस्टको काम गरेर त्यही बेचेर चाहिँ बोनस खाएर बस्ने त मेरो कुरो होइन। त्यसपछि त्यहाँ पनि एक वर्षपछि चरम असन्तुष्ट भयो मलाई। अनि यता अप्लाई गरेँ उता, अब म त विकास सम्बन्ध काम गर्न चाहिँ खोजिराखेको थिएँ होइन। अब त्यतिखेर लोकसेवा दिन पनि ढिलो भइसकेको थियो, किनभने म त 30 वर्ष भइसकेको थियो म आएको, अब अधिकृतमा जाने पनि टाइम थिएन। अनि त्यसपछि अप्लाई गर्ने जाँदाखेरि लगानी बोर्डको चाहिँ तपाईँको चाहिँ ऊ आयो, भ्याकेन्सी आएछ। अनि त्यहाँ चाहिँ त्यो डिएफआइडी युके गभर्मेन्टको फन्डेड प्रोजेक्टमा त्यहाँ मैले अप्लाई गरेँ र त्यहाँ चाहिँ मैले त्यतिखेर यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको परियोजना, फोहोर मैला परियोजना र यो फास्ट ट्र्याक यिनीहरू परियोजनाहरूमा काम गर्नलाई मलाई त्यहाँ लिनुभयो र त्यहाँ मैले चाहिँ 7 वर्ष काम गरेँ।
80,000बाट कहाँ पुग्यो?
80,000बाट त्यतिखेर मेरो अब स्टार्टिङ 1.5 लाखबाट भएको थियो र 7 वर्षपछि छोड्दाखेरि 3.5 लाख स्यालेरी भएपछि मैले छोडेको
त्यति बेला चाहिँ लाग्यो कि मैले अब जे मैले पढेर आएको हो, जे सपना बोकेर आएको हो, म त्यतातिर उन्मुख हुँदैछु या त्यो काम गर्दैछु।
हो। अब लगानी बोर्डमा गएपछि चाहिँ राज्यका ठुला ठुला परियोजनाहरू, अब लगानी बोर्ड त ठुला मेगा प्रोजेक्टहरू, सार्वजनिक निजी साझेदारी, यो चाहिँ निजी क्षेत्रको लगानीमा चाहिँ विकास गर्नको लागि एउटा चाहिँ फोकल एजेन्सीको रूपमा नेपाल सरकारको लगानी बोर्ड हो। त्यसमा यस्ता ठुला परियोजनाहरू, विकासका परियोजनामा काम गर्दाखेरि आफूलाई पनि एकदमै राम्रो फिल भयो।
तर तपाईँलाई त्यो लगानी बोर्ड भन्ने चिज अहिले कतिपय बेलामा फेरि पनि राजनीतिक दलका कार्यकर्तालाई भर्ती केन्द्रका रूपमा विकास गर्न खोजिँदैछ। त्यो विकास चाहिँ सहयोगी र समन्वय गर्ने एजेन्सी हुनुपर्थ्यो होइन, देशी विदेशी लगानीहरूलाई व्यवस्थित गरिदिने कार्यालय हुनुपर्थ्यो। त्यो चाहिँ फेरि पनि पार्टीका मान्छे लिएर गएर थुपार्ने कार्यालय जस्तो भएको छ। त्यसले काम चाहिँ ठिकै गरिरहेछ।
यस्तो हो, अब नेपालकै समस्या भनेको के हो त भन्दा राइट पर्सन चाहिँ राइट प्लेसमा नहुनु नै समस्या हो क्या, होइन। जस्तै अब तपाईँ
राइट पर्सन दलको झोले हुँदो रहेछ, दलको झोले राइट पर्सन हुँदो रहेछ, के गर्ने त?
हो, अब कतै नचिनी कतै लिङ्क नभइकन त पोजिसनमा पुग्न पनि गाह्रो छ। अहिले तपाईँ यो क्वेसनमा पनि तपाईँ कसरी पुग्नुभयो भने सोध्नु होला, होइन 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 सोध्नु होला।
अहिले सोधिसके नेपो बेबी भनेर।
अब त्यही हो, हाम्रो संस्थालाई जस्तो लगानी बोर्डको सीइओ हुनको लागि अथवा इन्टरमोडलको सीइओ हुनको लागि अथवा विद्युत प्राधिकरणमा सीइओ हुनको लागि के के क्वालिफिकेसन चाहिन्छ त र उसको त्यो क्षमता छ कि छैन भन्ने कुरा चेक जाँच गरेर त्यहाँ राख्ने भए त देश त अहिले अर्को ठाउँमा पुगिसकेको हुन्थ्यो नि, होइन। र त्यही भएर चाहिँ जति पनि आज कोही बाटोमा हिँडिराखेको सक्षम मान्छेलाई ल्याएर त पोजिसनमा त कसैले राखेको छैन नि, होइन। त्यही भएर हाम्रो प्रमुख समस्या चाहिँ त्यहाँ भयो क्या, राइट पर्सन राइट प्लेसमा हुने हो भने त डेलिभरी देखिन्छ नि त, होइन।
होइन, तपाईँ कम्तीमा पनि मेरिटोक्रेसीको आधारमा, उसको क्षमताको आधारमा उसलाई प्रेजेन्टेसन गर्न लगाएर होइन, उसको चाहिँ तपाईँ एनालाइसिस हेरेर उसलाई त्यहाँ नियुक्त गर्ने भने मान्छे किन देश छोडेर जान्छ र आशिष सर?
एकदम गर्न फेरि सबै थोक लाइन्छ, होइन, गर्न सबै लाइन्छ, होइन, गर्न त लाइन्छ सबैमा चाहिँ।
गर्न लगाए जस्तो गरिन्छ।
त्यो अहिले जस्तै नियुक्ति प्रक्रियामा प्रेजेन्टेसनहरू गर्ने भन्ने त्यो फर्मेटमै छ
तर पहिल्यै थाहा हुन्छ यो गभर्नर फलानु दलबाट ल्याउने हो, यो लगानी बोर्डको सीइओ फलानु दलबाट ल्याउने हो, यो विद्युत प्राधिकरणको सीइओ एमडी फलानु दलबाट ल्याउने हो। पहिले टुङ्गो लागेको हुन्छ, वीर अस्पतालको डाइरेक्टर फलानु दलको हुन्छ। पहिले टुङ्गो लगाएर गरे पछाडि त हुँदा हुँदा न्यायाधीश पनि फलानु दलको कोटामा यति, राजदूत त मैले भनेको छु फुटबल, हेर्नु न हालत।
हो। त्यही भएर म भन्छु, मैले आफूले पनि भनेको छु, राइट पर्सन चाहिँ राइट प्लेसमा हुने हो र फ्री साँच्चीकै कम्पिटिसन गरेर छान्ने हो भने उसले त डेलिभरी त्यो मोरलै हाई हुन्छ क्या। तपाईँले खालि एउटा हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो तपाईँले चाहिँ कोहीलाई चाहिँ दया गरेर फिक्स गरेर लिएको छ भने ऊ आउँदैखेरिको मोरल के हुन्छ होइन, कन्फिडेन्स के हुन्छ, त्यसले हो नि।
उसको कन्फिडेन्स,
काम भनेको त तपाईँको कति कन्फिडेन्टका साथ चाहिँ गर्न सक्नुहुन्छ, तपाईँको मोरल कति हाई छ भन्ने कुरा हो। भोलिदेखि तपाईँलाई बोलाएर ए तँलाई मैले नियुक्ति गरिदिएको अनि यो मेरो काम नगर्ने, मेरो भाइको काम नगर्ने, मेरो भतिजोको काम नगर्ने, अहिले यो काम रोक त्यो काम रोक भन्दा उत्तर दिन नसक्ने भएपछि त कसरी डेलिभरी हुन्छ होइन? सीइओ भने त के हो त भन्दा एउटा नेतृत्वदायी भूमिकामा बसेको मान्छे जसले स्वविवेक प्रयोग गर्नुपर्छ, विज्ञहरूको कुरो सुन्नुपर्छ, सबै कुरा चाहिँ कार्यकारी अधिकार, तर भिजन त उसको अप्लाई गर्ने हो नि त होइन, भिजन उसको अप्लाई, तर भिजन अरूबाट आइरहेछ भने त्यो फ्युजन मिल्दैन क्या, त्यसले गर्दाखेरि डेलिभरी हुँदैन।
कार्यकारी अधिकार हुन्छ उसँग।
त्यही भएर तपाईँले देख्नुहुन्छ नि कति चाहिँ सक्सेसफुल हुन्छन्, सफल हुन्छन्, कति असफल हुन्छन् क्या। सफल हुनेहरू चाहिँ उनीहरूले आफ्नो भिजन अनुसारले काम गर्न पाए र रेसिस्ट कसैले भनाइ रेसिस्ट गरेर आफ्नो हिसाबले काम गर्यो भने त्यसले एउटा सफल बनाउँछ, सफल बाटोमा लान्छ, होइन भने त्यो कन्फ्युजनमै कार्यकाल सकिन्छ।
जस्तै तपाईँ लगानी बोर्डमा गइसकेपछि तपाईँले भन्नुभयो फोहोर मैला व्यवस्थापनको या फास्ट ट्र्याकको या अन्तर्राष्ट्रिय विमानस्थलको त्योसँग सम्बन्धित परियोजना प्राप्त गर्दा पनि फेरि पनि तपाईँले जे पढेर आएको त्यो त सम्पूर्ण रूपमा अप्लाई गर्न त पाउनु भएन।
यस्तो छ, अब ठ्याक्क पढेकै भन्ने विषय चाहिँ अब यातायात इन्जिनियरिङ पढिसकेपछि अब फास्ट ट्र्याक पनि यातायात भयो, अब हवाई पनि यातायात नै भयो होइन, होइन विज्ञता त त्यतातिर हो होइन, तर अब ज्ञान त हुने भइहाल्यो त्यतातिर होइन।
होइन, मैले तपाईँ त ट्राफिक इन्जिनियरिङ हो नि त विज्ञता त।
र कस्तो हो भने अब खालि क्लासमा पढेको मात्र चाहिँ ज्ञान होइन क्या, ज्ञान त तपाईँको काम गरेर धेरै कुरा आउँछ होइन। र प्राविधिक रूपमा चाहिँ तपाईँको चाहिँ नयाँ युवाहरू पनि आउनुहुन्छ, उहाँहरूसँग ज्ञान लिन सकिन्छ, त्यो ठुलो कुरा होइन। तपाईँले एउटा परियोजनालाई कसरी सफल बनाउनुहुन्छ, त्यसलाई कसरी टेक अफ गर्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आज प्राविधिक ज्ञान भन्ने कुरो त धेरैजनासँग हुन्छ, धेरैजना चाहिँ लिन सकिन्छ। र हाम्रो जस्तो देशमा चाहिँ धेरै चाहिँ यो नेतृत्व गर्ने र व्यवस्थापकीय क्षमता चाहिँ कमी भएको जस्तो चाहिँ मलाई महसुस चाहिँ हुन्छ। प्राविधिक रूपमा त हेर्नुहोस्, यति हाम्रो चाहिँ आफ्नै प्राविधिक
भनेको प्राविधिकहरू हामीसँग राम्रा छन्, ती प्राविधिकहरूको ज्ञान लिने, त्यसलाई व्यवस्थापन गर्ने, नेतृत्व दिनेहरू चाहिँ कमी भयो।
राम्रा छन् हो। एक्ज्याक्टली अहिले हाम्रो चाहिँ मैले देखेको एकले अर्काको चाहिँ नेतृत्व चाहिँ हामीले एक्सेप्ट नगर्ने ठाउँमा पुगिसकेको छौँ क्या होइन। तपाईँलाई आज फलानु पोजिसनमा को राख्ने भनेर भन्नुभयो भने तपाईँले भन्न नसक्ने स्थिति छ क्या। र जसलाई लान्छ, जो बन्छ त्यसको चाहिँ तपाईँले केही न केही खोजिहाल्नुहुन्छ क्या, यसको चाहिँ यो कारणले यो ठिक छैन भनेर क्या। हामी त्यो ठाउँमा पुगिसकेको छौँ। हामी कसैको नेतृत्व चाहिँ एक्सेप्ट स्वीकारै नगर्ने भयो क्या,
स्वीकारै नगर्ने, त्यो मानिस मलाई मन नपर्यो होला, तर त्योसँग यो विज्ञता छ भने यो मान्छे नै यही ठाउँमा चाहिन्छ भन्न हामी सक्दैनौँ नि।
सक्दैन। यहाँ त विज्ञ भनेको नि कस्तो भयो भने हाम्रो देशमा समस्या के भयो त भन्दा, जस्तो मलाई तपाईँ देख्नुहुन्छ म मिडियाको मात्र विज्ञ भएको छु कि, मलाई सरकारी संयन्त्र
किन तपाईँलाई त सरकारले त विज्ञ नै मानेको छ नि। नेपाल इन्टरमोडल यातायात विकास समितिको तपाईँ दोस्रो कार्यकालको सीइओ हुनुहुन्छ। फेरि पनि मेरो त आरोप छ, तपाईँ हरिबोल गजुरेलको छोरा नभइदिएको भए तपाईँ त्यहाँ नियुक्त हुनुहुन्न थियो, नियुक्त भए पुनः नियुक्ति पाउनुहुन्न थियो। अर्थमन्त्री प्रकाश शरण महतले गाभ्ने भनेर चाहिँ निर्णय गरेको कार्यालय अहिले पनि छ, त्यहाँ तपाईँ सेवा सुविधा खाइरहनु भएको छ। अनि विज्ञको कुरा नमानिने भए तपाईँ त्यहाँ हुनुहुन्थ्यो त?
यस्तो हो, त्यो मेरो त्यहाँ चाहिँ मेरो व्यवस्थापकीय रोल हो होइन, व्यवस्थापकीय रोल हो। मेरो विज्ञता भने त यातायात क्षेत्रमै हो होइन। मैले भन्नु खोजेको चाहिँ जस्तो कसैले बोलाएर चाहिँ मलाई त्यो विषयमा म आफ्नो सोसियल मिडियामा आफ्नो मिडियामा त दिइरहन्छु होइन, तर त्यसरी बाहिरकोले चाहिँ किनभने म कसैको राडरमा छैन क्या होइन, यो चाहिँ यातायात सम्बन्धी यसलाई आउँछ जस्तो अब यत्रो चाहिँ
भनेको तपाईँले भनेको कसैको राडारमा छिरिएन भने त्यो मान्छे काउन्टै हुँदैन।
काउन्टै हुँदैन। अब जस्तो तपाईँले अब धेरैपल्ट भन्नुभयो, अब जस्तै अब म नेपाल इन्टरमोडल यातायात विकास समितिमा कार्यकारी निर्देशकको रूपमा काम गरिरहेको छु। अब कसरी म आएँ भन्ने कुरा अब त्यो पनि प्रश्न पारौँ होइन। अब लगानी बोर्डमा जब मैले 7 वर्ष काम गरेँ अनि मैले के सोचेँ भन्दा अब म चाहिँ देश बनाउनको लागि यहाँ चाहिँ म चाहिँ प्राविधिकको रूपमा काम गरिराखेको छु, खाइरहेको छु।
लगानी बोर्डबाटै त राम्रो तलब खाइरहेको छु।
अब म चाहिँ यसले पनि मलाई भएन, म चाहिँ अब नेतृत्वदायी भूमिकामा जानु पर्यो। आज त म मैले जे सल्लाह दिए पनि, जे कुरा रिपोर्ट दिए पनि यसलाई लागू गर्ने नगर्ने कसरी गर्ने भन्ने त लगानी बोर्डको सिइओको हातमा भर पर्ने भयो भने मैले सोचेको हुबहु मेरो भिजन अनुसारले त अप्लाई नहुने भयो,
हो, तपाईँलाई आफू फर्स्ट म्यान भएर केही चिज गर्न मन थियो, तर त्यहाँ त तपाईँले रिपोर्टिङ टु समबडी
गर्न मन थियो हो, त्यो भयो। अनि त्यो भएपछि के हो त भन्दा अब म चाहिँ सिइओलाई अप्लाई गर्छु भन्ने कुरो चाहिँ म आफू कन्फिडेन्ट भएँ, म गर्न सक्छु, म तयार भएँ। त्यसपछि मैले ती लगानी बोर्डमै काम गरिरहँदाखेरि लगानी बोर्डको सीइओ खुल्दाखेरि होइन, त्यतिखेर महाप्रसाद अधिकारी आउनु,
नियुक्त हुनुभयो।
त्योभन्दा पछि जब सुशील ग्यावाली होइन, सुशील भट्ट नियुक्त हुनुभयो, उहाँसँग मैले पनि अप्लाई गरेको थिएँ होइन, अप्लाई गरेको थिएँ, भएन होइन।
गेवाली, सुशील भट्ट।
त्यसपछि मैले
के भएर भएन? तपाईँले बुझाउनु पर्ने चिज बुझाउन सक्नु भएन।
अहिले
कति मागिया थियो साँच्ची?
म चाहिँ माया पनि थिएन, केही पनि थिएन, मेरो त्यो केही कुरा पनि भएन,
लगानी बोर्डको सीइओ अप्लाई गर्दा तपाईँसँग यति देऊ बनाइदिन्छु भन्ने कोही आएन?
कोही थिएन। सबैले चाहिँ जोक जस्तो बनाए जस्तो लाग्छ, यो क्या के हो, यो क्या हुन्छ भने जस्तो लाग्यो होला होइन। अनि मैले त्यहाँ अप्लाई गरेँ, त्यसपछि पनि त्यो पनि भएन।
त्यो नभएपछि तपाईँलाई के लाग्यो, म यसका लागि सक्षम मानिस होइन, यहाँ अझ विज्ञ मान्छे चाहिँदो रहेछ, या नेपालमा मेरिटोक्रेसीलाई या सक्षमतालाई हेरिँदो रहन्छ? तपाईँको मनमा चाहिँ के आयो? किनभने सफलता र असफलताको कथा हो नि यो।
मेरो मनमा चाहिँ अझ प्रयास गर्नुपर्छ भन्ने आयो। मैले केही भनिनँ, मेरो अझ प्रयास गर्ने हो भन्ने हो, किनभने नेपाल बुझिसकेको थिएँ होइन। प्रयास भने त्यतिखेर कोही नेतासँग कुरा पनि भएन, कोहीसँग मेरो मतलब पनि भएन होइन। अनि त्यसपछि कोही नेताको काकालाई मैले चाहिँ भनेको थिएँ यसरी मैले अप्लाई गरेको छु, मैले त्यतिसम्म चाहिँ जानकारी गराउने गरेको छु, अब पत्याउनुहोस् नपत्याउनुहोस्।
नेताकोमा जानु भएन, काकालाई भन्नु भएन?
उहाँले के भन्नुभयो भने तेरो बेला भएको छैन भन्नुभयो है। अनि त्यसपछि त्यो सिद्धो च्याप्टर। अनि त्यसपछि टाउन डेभलपमेन्ट फन्ड होइन, यो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गत छ टाउन डेभलपमेन्ट फन्ड होइन, छ कोष, त्यो छ होइन।
टाउन डेभलपमेन्ट, ए त्यस्तो पनि छ हामीसँग, सहरी विकास कोष।
अनि त्यसमा पनि मैले अप्लाई गरेँ, त्यसमा पनि भएन है, त्यसमा पनि प्रेजेन्टेसन मेरो
तपाईँसँग नि असफलताको कथा त कति धेरै रहेछ होइन?
त्यो गरेँ, इन्टरभ्यू दिएँ, त्यो पनि भएन होइन। अब तपाईँ नेपो बेबी भन्नुहुन्छ भने त्यतिखेर पनि हुनुपर्ने हो नि त, भनेको भन्ने ठाउँ तपाईँहरूलाई आज पनि मलाई भन्छन् होइन, तर मेरो आफ्नै कथा छन्
तर नेपाली सञ्चार माध्यमले कम्तीमा के बुझ्दछ भने आशिष गजुरेल भन्ने मान्छे चाहिँ नभइदिएको भए नेपालको सार्वजनिक यातायातका विषयमा, ट्राफिक इन्जिनियरिङका विषयमा, यी यावत विषयमा बोलिदिने मान्छे को हुन्थ्यो होला भन्ने चाहिँ खड्किन्छ।
खड्किन्छ। र उहाँहरूले मलाई आज यो देशमा कसैले माया गर्नुहुन्छ भनेदेखि चाहिँ मिडियाकर्मीहरू है, मलाई हरेक दिन कोही न कोही मिडियाकर्मीले फोन गर्नुहुन्छ, केही न केही सोध्नुहुन्छ। अब
तर मासिक खर्च धेरै हुन्छ होला होइन मिडियाकर्मीहरूको यति प्यारो हुनलाई?
होइन केही हुँदैन, म खोइ त्यो भन्छ,
आरोप त्यस्तो लाग्छ नि सञ्चार माध्यमहरूले। हुन त तपाईँले खुलाइदिए पनि हुन्छ, यो यक्ष प्रश्नमा अतिथि हुन आउँदा कति तिर्नु भएको छ होइन, तर मिडियासँग जो नजिक भइरहेको हुन्छ उसले चाहिँ केही राम्रै खर्च गरेर मिडियालाई आफ्नो हातका औँलामा नचाहिरहेको हुन्छ भन्छन्।
अब त्यसको उत्तर तपाईँले नै दिनु। अब तपाईँले चाहिँ 2010मा नि इन्टरभ्यू लिनुभयो, त्यसपछि पनि इन्टरभ्यू लिनुभयो, आज पनि लिइरहनु भएको छ। अब त्यो तपाईँलाई नै थाहा छ। अब तपाईँले इन्टरभ्यू लिँदा तपाईँले छ भने भनिदिनु, म त खुला हो होइन। त्यस्तो केही पनि खर्च भएको छैन। उहाँले मसँग केही माग्नु भने हद्द भयो, भेटायो बेलामा चिया खायो भने त्यो पनि कहिलेकाहीँ उहाँहरूले पनि दिनुहुन्छ होइन, त्यति त्यही हो होइन।
त्यो त मैले पनि खान्छु होला।
भए भए त अहिले पत्रकार लेखी पनि सक्नुभएको हुन्थ्यो होला होइन। र उहाँहरूले मलाई माया गर्नुहुन्छ, यो विषयको विज्ञ हो भनेर विश्वास पनि गर्नुहुन्छ, त्यही भएर बोलाइ पनि रहनुहुन्छ। अब त्यसपछि टाउन डेभलपमेन्ट फन्डमा पनि भएन, त्यसपछि म त रोकिनेवाला थिएन। अनि एक दिन पत्रिका यसो पढिरहेको थिएँ, नेपाल इन्टरमोडल यातायात विकास समिति भनेर आयो। अब त्यो ट्रान्सपोर्ट देखेपछि त मेरो आँखा गइहाल्यो, हो अब यो एप्लाई गर्नुपर्छ, ट्रान्सपोर्ट भनिराखेको छ।
तपाईँलाई नेपालमा यो इन्टरमोडल डेभलपमेन्ट के अरे नेपाल इन्टरमोडल यातायात विकास समिति भन्ने छ भन्ने थाहा थियो?
थाहा थिएन, पत्रिका पढेपछि ठ्याक्कै
यो रहेछ होइन? अहिले पनि धेरै मान्छेलाई थाहा छैन होला यो के अफिस भने जस्तो होला।
थाहा छैन, थाहा छ। अनि त्यसपछि हेरेँ, अनि त्यसपछि चाहिँ ल यातायात भनेपछि चाहिँ गऱ्यौँ। अनि यसो वेबसाइट हेर्छु, त्यहाँ त यातायात त त्यति देख्दिनँ। अब त्यही पनि अब अप्लाई गर्ने हो, अब ट्रान्सपोर्ट छ के गरे आफ्नै विषय गर्छु भनेर अप्लाई गरेँ। अब अप्लाई गरेपछि चाहिँ अब त्यतिखेर पनि मैले हेर्नुहोस्, अब सिन्सियरली भन्छु, मैले कसैलाई चिनाएन, म त उयो अप्लाई गरि नै रहने हो होइन।
भोलि चाहिँ कसैलाई ल्याएर सोध्नुहुन्छ भने गएर सोध्नुहोस् आशिष गजुरेलले के गर्यो भने बुझ्नुहुन्छ। त्यसपछि त्यहाँ पनि अप्लाई गरेँ। त्यहाँ अप्लाई गरेपछि पनि अनि हरिबोल गजुरेल अब आफ्नो काम उहाँलाई त जानकारी गराउनु पर्यो। मेरो चाहिँ उद्देश्य के हुन्थ्यो भन्दाखेरि उहाँले बनाउने भन्दाखेरि पनि नबिग्रियोस्, भोलि कसैले सोध्यो भने ए मलाई थाहा थिएन त्यो नभन्नुहोस् भनेर। उहाँको जहिले पनि क्वेसन के हुन्छ भने तेरो अलि पुग्दैन, त अहिले सानै छ, अहिले तेरो चाहिँ सिओ पुग्ने बेला भएको छैन, अझ काम गर्न। उहाँले त्यही भन्ने, खोइ कत्रो चाहिन्छ कत्रो चाहिन्छ थाहा छैन।
कत्रो चाहिन्छ रे 7 फिटको?
अनि अप्लाई गरेँ, अब केही थाहा छैन, अप्लाई गरेँ। अप्लाई गरेपछि अब त्यहाँबाट चाहिँ तपाईँको इन्टरभ्यूमा बोलाउनु भयो, प्रेजेन्टेसनमा बोलाउनु भयो। अब त्यहाँ दिनसम्म लेखराज भट्ट मन्त्री हुनुहुन्थ्यो, उहाँसँग मेरो चिनजान पनि थिएन,
तर कुरो चाहिँ मिल्या रहेछ, किनभने माओवादीको स्थायी समिति सदस्य पदाधिकारी नै तपाईँको काका, माओवादीबाटै मन्त्री।
कुरो केही मिलेको थिएन। अनि म भन्छु त्यसपछि मैले काकालाई भने यसरी चाहिँ छ भनेर भन्दाखेरि अब भन्नु त पर्यो है। मैले के भन्नुभयो भन्दा तेरो अहिले पुगेकै छैन, त आफै गएर कुरा गर भन्नु। अब मेरो नचिन्जान्छु नचिन्जा के गरी कुरा गर्नु भन्नुभयो। अनि त्यसपछि त्यही हाम्रो त उद्योग वाणिज्य आपूर्ति मन्त्रालय हो होइन, त्यही अन्तर्गत चाहिँ हाम्रो एकजना मेरो वाइफको माइजू त्यहाँ उपसचिव हुनुहुन्थ्यो, उहाँले मलाई लगेर भेटाइदिनु भयो।
ए मन्त्रीज्यूलाई भेट्नुभयो ब्रिफकेस सहित?
मन्त्रीज्यूलाई भेटेँ मैले, कहाँको ब्रिफकेस। अनि त्यसपछि म भन्दैछु, अनि मलाई मैले गएर भेटेँ हाम्रो उपसचिव म्याडमको थ्रुबाट। अनि भेटेपछि अनि उहाँले मलाई के, म हजुर यस्तो अप्लाई गरेको भने मैले। अनि त्यसपछि उहाँले चाहिँ तपाईँ अनि के गर्नुहुन्छ कसो गर्नुहुन्छ भनेर सोध्नुभयो। अनि उहाँले मलाई त्यही भन्नु, तपाईँ त सानै हुनुहुन्छ भने, अब मेरो जिउ पनि त्यस्तै हो कि के हो, 5 वर्षका त्यो कुरा। मैले तपाईँ त सानै हुनुहुन्छ,
हाकिम हुनलाई कम्तीमा पनि तालु अहिले खुलिएको, अलि पेट ठुलो भएको, हाम्रो त्यस्तो कन्सेप्ट होला।
अनि तपाईँ त सानै हुनुहुन्छ, अहिले बेला भएर भारी त त्यहाँ त ठुलो बोक्नुपर्छ भन्नु उहाँले भने यही हो। अनि मैले गर्नु चाहिँ के हो पर्ने भने मैले, उहाँले मलाई चाहिँ दुईवटा भन्नुभयो। एउटा चोभारको सुक्खा बन्दरगाह अलपत्र परेको छ, त्यसलाई निर्माण सम्पन्न गरेर सञ्चालन ल्याउनु पर्यो।
सञ्चालनमा ल्याउने
अर्को सुदूरपश्चिम मेरो पनि ठाउँ हो, त्यहाँको चाहिँ यो दोधरा चाँदनीको बन्दरगाह चाहिँ यो 15-20 वर्ष भइसक्यो यो त्यतिकै परेको, यो दुईवटा बनाउनु पर्ने चाहिँ भारी ठुलो छ, तपाईँ सानो हुनुहुन्छ भन्नुभयो।
चाँदनी दोधारा
अनि मैले के भने म आफू प्राविधिक विषय पढेको मान्छे हो, म चोभार ड्राइपोर्ट पनि बनाउन सक्छु,
भन्न चाहिँ त्यसै भन्नुभयो कि तपाईँले मिलाएर भन्नुभयो?
त्यही भन्नुभयो हो। किन
उहाँले भनेको त यस्तो होला, त्यहाँ हाम्रा मान्छेहरू नियुक्त गर्नुपर्छ, पहिलो काम त्यो गरिदिनु पर्यो, दोस्रो तपाईँले हामीलाई यति बुझाउनुपर्छ त्यो दिनु पर्यो, दुईटा त्यो भन्नुभएको थियो होला।
होइन, मन्त्रालयमा मेरो कुरा भयो, उहाँले मलाई त्यही भन्नुभयो। त्यसपछि
यो दुईटा चाहिँ तपाईँले भन्न नमिल्ने, तर उहाँले भनेको।
होइन भन्नुभएको छैन, नभएको कुरा भन्नु हुँदैन। त्यसपछि मैले के भने म आफू प्राविधिक मान्छे, चोभार सुक्खा बन्दरगाह निर्माण गर्न कुनै समस्या छैन। दोस्रो कुरा दोधरा चाँदनी चाहिँ राज्यसँग चाहिँ पैसाको अभावले नबनेको हो भने मैले जुन लगानी बोर्डमा निजी क्षेत्रको मार्फत उहाँको लगानीमा सार्वजनिक परियोजनाहरू बनाउने जुन मोडल मैले सिकेको छु त्यो अप्लाई गरेर भए पनि मैले बनाइदिन्छु, म सक्छु भने। अनि त्यति भनेपछि उहाँको अरू भेट्न आएँ, म त्यहाँबाट निस्केर हिँडेँ होइन, निस्केर हिँडेँ। अब त्यसपछि चाहिँ अब खास त्यति धेरै कुरा पनि भएन। पछि टप 3मा आइएछ। अनि उहाँको चाहिँ एकजना पिए चाहिँ मेरो भाइ, मेरो ठुलोबाको छोरासँग पढ्ने पनि रहेछ, उसँग पनि मैले चाहिँ अब बुझेँ, नगरी त बाटोबाट टिपेर त कसरी बनाउँछ भने सङ्घर्ष त गर्नु परेन भनेको, अनैतिक कुछ पो नगर्ने हो त,
यो सबैतिर मिल्या रहेछ, भन्न लाउनु पर्ने त गर्नु भएकै रहेछ। होइन मैले भनेको क्यापेबल मान्छे छ भने प्रेजेन्टेसन गर्ने हो, अन्तर्वार्ता दिने हो, आफ्नो भिजन बुझाउने हो, तर भन्दै हिँड्ने हो र?
त्यसरी हुन्छ त। मेन कुरा
त्यो त तपाईँ पनि नेपालका यिनै पुरानाहरू जस्तै हुनुभयो नि।
होइन, मेन कुरा त
केपी ओलीको भतिजो हुनुपर्ने, प्रचण्डको भान्जा हुनुपर्ने, शेरबहादुरको ज्वाइँ हुनुपर्ने, भानु देउवाको ज्वाइँ हुनुपर्ने, तपाईँ त्यही हुनुभयो नि।
होइन, मैले त उसलाई भन्ने भनेको के हो त भन्दा म तपाईँको लागि यो गरिदिन्छु त्यो गरिदिन्छु होइन नि, यो मान्छे सक्षम छ भनेर त कसैले त भनिदिनु पऱ्यो नि।
सक्षम चाहिँ किन भन्दै हिँड्ने? सक्षम चाहिँ किन भन्दै हिँड्ने?
होइन, म सक्षम छु भनिरहेको छु नि त, तपाईँले मलाई बनाउँदै हुनुहुन्छ भने त तपाईँ त मसँग कन्भिन्स हुनु पऱ्यो नि त।
त्यो त तपाईँको योजना बोल्छ, त्यो त तपाईँको सर्टिफिकेट बोल्छ।
अनि मन्त्रीहरू कहाँ प्रेजेन्टेसनमा बस्छन् त
बुझ्दैनन् तिनीहरूले, होइन?
होइन, उहाँहरू त बस्नुहुन्न। मैले भनेको के हो त भन्दा तपाईँले सङ्घर्ष गर्नुपर्छ होइन, बेठिक काम नगर्ने।
ठिक काम भेट्ने, बोल्ने, म यो हो भन्ने कुरा बुझाउन त गलत हो त। त्यो पनि गलत हो भने तपाईँलाई भुइँमा बाटोमा हिँडेर मान्छेलाई टिपेर त कसैले पनि बनाउँदैन हो। तपाईँ पनि अन्तर्वार्ता लिनलाई बाटोमा हिँडिरहेको मान्छेलाई ल्याएर त अन्तर्वार्ता लिनुहुन्न नि, काहीँ न काहीँ चाहिँ चिनेको हुनु पऱ्यो कि तपाईँको नजरमा परेको हुनु पऱ्यो, त्यो भयो नि त।
ल्याउँदैन।
त्यही भएर मैले
म त इस्युहरू हेर्छु, विषयहरू हेर्छु, यो विषय चाहिँ आम जनताका लागि जरुरी छ, यो प्रश्न उठिरहेछ भने पछाडि पात्र चयन गर्छु, त्यो पात्रका विषयमा अध्ययन गर्छु, उसँग जोडिएका विषयहरू, उसलाई चिन्ने मान्छेहरूसँग उसका बारेमा लिनुपर्ने फिडब्याक लिन्छु अनि प्रश्न सोध्छु।
हो एक्ज्याक्टली त्यही भने त्यो तपाईँले बुझ्नुभयो। कसैले चाहिँ तपाईँसँग कुरा गर्न चाहन्छ भने होइन, तपाईँसँग कुरा गर्ने तपाईँलाई त उसले त चिनाउनु पर्यो नि त, तपाईँले कसरी चिन्नुहुन्छ? 3 करोड पपुलेसन छ, तपाईँलाई को राम्रो भन्ने त थाहा छैन नि, कसरी चिनाएन?
ओके, ठिक छ। तपाईँ त्यहाँ सीइओ भएर जानुभयो, कतिवटा मन्त्रीको चाकरी गर्नु पर्यो यो बिचमा?
अब सुरुमा जाँदा उहाँ नै मन्त्री हुनुभयो, उहाँ धेरै बस्नु भएन। त्यसपछि धेरै समय चाहिँ प्रधानमन्त्री नै त्यहाँको मन्त्री हुनुभयो, जस्तै शेरबहादुर देउवा हुनुभयो, प्रचण्ड हुनुभयो होइन, त्यसपछि रमेश रिजाल हुनुभयो होइन, त्यसपछि चाहिँ हाम्रो
एउटा विषय आएको थियो, एकजना मन्त्रीको चाहिँ छोराको बिहेमा नेपाल यातायात इन्टरमोडल यातायात विकास समितिका गाडीहरू नै तपाईँले पठाउनु परेको, त्यस्तो विषय पनि आएको थियो।
छैन त्यस्तो सोध्या हो, त्यसपछि त्यस्तो पठाएको भन्ने छैन,
भनेको तपाईँहरूको अफिसको कतिवटा गाडी चाहिँ नेताहरूले चढ्छन्?
चढ्दैन, कुनै नेताले चढ्दैन
जस्तै विद्युत प्राधिकरणको विभिन्न परियोजनाको त सबै नेताहरूकोमा गाडी जाँदो रहेछ, तपाईँहरूको चाहिँ जाँदैन?
आजसम्म। हेर्नुहोस्, यस्ता यो गाडी पठाउने यो काम भएको छैन,
किन उनीहरूले माग्दैनन्? तपाईँहरूको गाडी छ भने उनीहरूलाई थाहा छैन क्या हो?
खोइ थाहा छैन कि थाहा भएन, मलाई थाहा छैन।
नियुक्ति चाहिँ कति मान्छे गरिदिनु पर्यो भन्ने फोन गर्छन्?
नियुक्ति त्यस्तो भन्दैनन्, अब जागिर लगाइदिनु पर्यो त भन्छन्। अब मैले अब कुनै जरुरी छ भनेदेखि भन्ने हो, नभए त्यस्तो प्रेसर आफूले चाहिँ म यो काम सक्दिनँ भनेपछि त्यस्तो प्रेसर पनि पर्दैन। र फेरि हाम्रो पनि अब त्यति धेरै हाइलाइट नभएको संस्था भएर पनि अलिकति मलाई चाहिँ सहज भएर र म टिकेको हो कि
हाइलाइट भएको व्यक्ति तर हाइलाइट नभएको संस्था
संस्था। आज पनि मलाई तपाईँले हेर्नुहुन्छ भने धेरैले पूर्वाधार यातायात विज्ञ भनेर चिन्छन् क्या, फलाना ठाउँ कार्यकारी चिन्दैनन् क्या।
हो, त्यो सीइओ भनेर कमै चिन्छन् हो। तर तपाईँले गजब कुरा चोबार बन्दरगाह पनि बनाइदिनु भयो, त्यो अहिले सञ्चालनमा छ होइन। चाँदनी दोधारा सुरु भयो, टिमुरे बनाउनु भयो तर बगाएर लैहाल्यो होइन, त्यो चाहिँ अस्तिको बाढीले गयो।
सुरु भयो, लग्यो,
धेरै काम त गर्नुभयो।
काम गरियो। जस्तै अब हिजो म 5 वर्ष अगाडि आउँदाखेरि हाम्रो अर्गनाइजेसनले वार्षिक रूपमा 80 करोड कमाउँथ्यो भने आज 170 180 करोड चाहिँ वार्षिक रूपमा कमाउने ठाउँमा पुर्याइसकेका छौँ र प्रशासनिक खर्चहरू पनि हामीले घटाएको छौँ होइन। भनेपछि आफ्नो क्षमताले चाहिँ गरिएको छ। केही महिनासम्म अगाडिसम्म चाहिँ मलाई कस्तो लाग्थ्यो भन्दा मैले जे जे टार्गेट ल्याएँ मैले पूर्ण गरेँ, त्योभन्दा पनि बेसी गरेँ, मैले त भयङ्करै काम गरेँ जस्तो मलाई त्यो फिल हुन्थ्यो। तर आजकल चाहिँ के फिल हुन्छ भन्दा जो भेटे पनि, पूर्व मन्त्री भेटे पनि, पूर्व प्रशासक भेटे पनि, मैले यो काम गरेँ, त्यो काम गरेँ, फलानु गरेँ, यो परिवर्तन गरेँ, यो परियोजना बनाएँ भन्छ। अब
शेरबहादुरजीले पनि 11 पृष्ठमा पेश गरिरहनु भएको
गरिरहनु भएको छ। अब मैले पनि त्यही भन्न थालेँ भने अनि सबैले चाहिँ केही न केही गरे भए देश चाहिँ यो हालतमा हुन्थ्यो त।
देश चाहिँ किन नबने, व्यक्ति चाहिँ सबै गरे भन्छ, तर कसलाई गरेछ हौ?
हो हो हो, त्यही भएर म अहिले चाहिँ के भन्छु भन्दा मैले चाहिँ जागिर खाएर रहेछु, के काम गरेँ होला, इमान्दारीपूर्वक गरेँ होला होइन।
तर गर्न जति पर्थ्यो त्यो गर्न सकिया रहन्छ,
अब सोचे जति चाहिँ गरियो, आफूले जति सोच्या हो, जे एउटा भिजन ल्याएर गरे हो त्यो गरियो होइन।
त त्यसले त पुग्दो रहेछ नि त देशलाई।
देशलाई त पुग्दैन, देशलाई फेरि एउटा संस्थाले गरेर मात्र होइन, होइन तपाईँको
तर तपाईँले अहिले भन्नुभएको थियो नि आशिष सर, मलाई चाहिँ यो देशमा नेतृत्वदायी भूमिकामा पुग्नु छ होइन, मेरो भिजन लागू गर्नु छ। अहिले पनि तपाईँ जे गरिरहनु भएको छ इन्टरमोडलमा, तपाईँले पढेको विज्ञताको सम्पूर्ण विषय त्यो होइन।
होइन
तपाईँ त बन्दरगाह, सुक्खा बन्दरगाह बनाएर बस्ने त पढाए होइन, होइन।
होइन
तपाईँले पढेको कुरा गर्ने भने तपाईँले त सार्वजनिक यातायात सुधार होइन, ट्राफिक इन्जिनियरिङभित्र त मेजर त हाम्रो यातायात व्यवस्थालाई सहज बनाउने कुरा हो नि। त्यो सामानको यातायातको कुरा पनि भयो, नागरिकको यातायातको कुरा पनि भयो, त्यो त अस्तव्यस्त छ।
हो, म त्यही पोइन्टमा आउँदैछु। अब मैले जसरी युनिलिभरमा असन्तुष्ट भएँ, लगानी बोर्ड गएँ, लगानी बोर्डबाट असन्तुष्ट भएँ, इन्टरमोडल आएँ, फेरि म असन्तुष्ट भइसकेको छु। मेरो अहिले टार्गेट के छ भन्नु तपाईँलाई, मलाई चाहिँ नेपालको
अब त तपाईँलाई जिन्दाबाद मुर्दाबादको टार्गेट छ।
होइन होइन जिन्दाबाद मुर्दाबाद मेरो त्यो टार्गेट त्यहाँ पुग्नेसम्म होला, तर मेरो अहिले टार्गेट भनेको भौतिक पूर्वाधार यातायात मन्त्री बनेर देशको चाहिँ को जिन्दाबाद मुर्दाबाद नरेन मन्त्री हुँदो रहेछ त होइन।
त्यही त जिन्दाबाद मुर्दाबाद भन्ने त्यही त हो नि, नेता भन्ने
अब फेरि तपाईँ भन्नु होला, अब त्यहाँ पुग्न त स्टेपहरू हुन्छ नि,
होइन। स्टेप नभए पनि पुगिन्छ, अहिले स्टेप गरेर पुग्यो हो र?
होइन? त्यसमा पनि केही स्टेप त होला, त्यो पनि चाहिँ ढुङ्गा माटोलाई ल्याएर बाटोमा हिँडेर आएर मलाई त यातायातको जति कुरा गरेँ नि त यातायात मन्त्री भनेर बन भनेर त अफर त कसैले गरेनन् नि त, होइन? दुई चारजनाले
किनभने कसैको जुन तपाईँले अहिले भनेको ऱ्याकेट थियो नि, त्यो भित्र तपाईँ पर्नु भएन क्या।
हो त्यही भन्दैछु। तर त्यो भन्दैमा हामीले प्रयास चाहिँ छोड्नु हुँदैन क्या। त्यो
भनेको तपाईँले यस्तो निष्कर्षमा पुग्नुभयो यो 15 वर्षको दौरानमा कि कोही पनि मान्छेले कन्सेप्चुअली आफूले तयार गरेको कोही योजना लागू गर्न चाहिँ मन्त्री नै हुन पर्दो रहेछ।
यस्तो आफू भएको ठाउँमा त आफ्नो योजना कुन लेभलमा हुनुहुन्छ त्यसरी तपाईँले लागू गर्न सक्नुहुन्छ, होइन? तर तपाईँ त्योभन्दा माथिको सोच हुनुहुन्छ नि त माथि पुग्नु पर्यो नि त। आज म यहाँ बसेर त सार्वजनिक यातायात त विकास गर्न सक्दिनँ नि त, किनभने त्यो अफिसको म्यान्डेटै होइन, होइन, म्यान्डेटै होइन। र मलाई अहिले चाहिँ के लाग्छ भन्दा जुन म सोचले पढेँ, होइन, म अर्थको पनि पढ्न सक्छु, किन यातायात इन्जिनियरिङै पढेँ भन्दा देशको परिस्थिति हेरेर पढेको हो नि त। म त यो देशमा यस्तो आवश्यक छ भनेर किन काम लागेको छैन?
तर काम लागेन तपाईँले पढाए,
काम नलाग्ने भन्ने हुँदैन क्या, कति काम लाग्यो भन्ने मात्र हो क्या।
कहाँ काम लाग्यो त? यो 15 वर्षमा नेपालको सार्वजनिक यातायात आशिष गजुरेल या अरू जसले पढे उनीहरूले पढेका कारण सार्वजनिक यातायात सुध्रिया छ, सडक दुर्घटना घट्या छ,
जस्तै तपाईँको ट्राफिक लाइट आज जडान भएको छ कि छैन?
भएको छ तर चलेको छैन।
जडान त सुधार त भयो नि।
आउनुहोस् न, कहाँ सुधार? म तपाईँलाई भन्छु नि, म हरेक दिन कार्यालय आउँदा बालाजु, सोह्रखुट्टे, ठमेल, लैनचौर हुँदै आउँछु। मलाई ताजुब लाग्छ यो ट्राफिक प्रहरीलाई पनि के सिकाए हुन्छ। एउटा त्यो लैनचौरमा पछिल्लोचोटि ट्राफिक लाइट जोड्या छ होइन, त्यो कहिलेकाहीँ औँसी र पूर्णिमा चल्छ, अरू बेला बन्द हुन्छ। मलाई लाग्छ त्यो ट्राफिक प्रहरीहरूले बन्दै गरेर राख्नुहुन्छ। दोस्रो, त्यहाँ बिचमा त रेखा छ नि होइन, आउने र जाने रेखा छुट्या छ नि। त्यो ट्राफिक प्रहरीले नै के गर्नुहुन्छ भने यताबाट आइज भनेर बोलाइरहनुहुन्छ, उहाँले के सिक्या होला, तपाईँहरू फेल।
यस्तो हो, त्यो चाहिँ तपाईँले ग्राउन्ड लेभलको कुरा गर्नुभयो। म चाहिँ के भन्दैछु भन्दा जब हामी 2010मा तपाईँ र म अन्तर्वार्ता गरिरहँदाखेरि त्यतिखेर नै मैले के भनेको थिएँ, ट्राफिक लाइट जडान गर्नुपर्छ भनेको थिएँ। आज ट्राफिक लाइट त केही नभए पनि 40-45वटा चोकको काठमाडौँमा देखिन्छ, काठमाडौँ बाहिर पनि देखिन्छ नि, देखिन्छ।
ललितपुरमा त एकदमै धेरै छ र चल्या पनि छ,
त्यहाँ त राम्रोसँगले काम पनि भएको छ, भनेपछि विकास भएको छ क्या।
गरेको छ।
अब तर हामीले के हो त भन्दा हामीले गरेको चिजलाई स्थायित्व गर्न नसक्नु हाम्रो समस्या हो। त्यही हो, राइट म्यान चाहिँ त्यसको तपाईँको चाहिँ नेतृत्व नगरेर हो क्या। जस्तो म त्यहाँ हुन्थेँ भने सुरुमा के गर्थेँ त, जस्तो हाम्रो कुलमान घिसिङ भौतिक पूर्वाधार यातायात मन्त्री भएपछि उहाँले चाहिँ
उहाँभन्दा पनि राइट मान्छे पनि पाइन्छ होला र।
होइन सडक उहाँको होइन फोकस कहाँ भन्ने कुरा हो क्या। उहाँ चाहिँ सडकमा जानुभयो र सडक निरीक्षण गर्नुभयो र ठेका तोड्छु भन्नेमा लाग्नुभयो, ठिकै होला हो। म भए चाहिँ के गर्थेँ, सुरुमा ट्राफिक लाइट किन बलेन, सार्वजनिक यातायातमा किन चाहिँ धोका पाए मान्छेले, म त्यहाँबाट सुरु गर्थेँ क्या।
होइन, तपाईँहरूले किन नभनिदिएको, किन नदेखाएको भने क्या मैले। मेरो चाहिँ तपाईँलाई प्रश्न के हो भने यो चक्रपथभित्र व्यक्तिका निजी सवारी साधनहरू नघुसाउँ होइन, यहाँ चाहिँ सार्वजनिक यातायात चलाउँ, हरेक बस स्टपमा हामी डिस्प्ले बोर्ड राखौँ, त्यो त्यो ठाउँमा जाने गाडी यति बजे आउँछ भन्ने कुरा त्यहाँ लेखौँ र त्यही टाइममा आउने बनाउँ, जिपिएस जोडेसी हुन्छ होइन। बस रोक्ने ठाउँमा कम्तीमा पनि अलि भित्रपट्टि बनाएर त्यसले यातायातको आवागमनलाई असहज नबनाओस्। यो त सामान्य रूपमा तपाईँले जर्मनीमा या विभिन्न देशमा जाँदा देखेको होइन, त्यहाँ जाँदा चाहिँ तपाईँहरू आँखामा पट्टी लाएर जानुहुन्छ हो?
त्यो होइन, जस्तै हामीले चाहिँ अब बाहिर बसेर दिने भनेको त हाम्रो विज्ञता हो र संसारमा के उदाहरण हो भन्ने कुरा हो होइन।
तपाईँले भने मान्दैनन्।
जस्तो तपाईँलाई पनि थाहा छ, सूर्यविनायकदेखि चाहिँ रत्न पार्कसम्म यो द्रुत बस भन्ने चल्यो। अहिले पनि रातो रङ पोतिराखेको तपाईँले देख्नुहुन्छ होइन।
अलिअलि छ, कमिसन खानले खाइसक्यो, रङ अलिअलि छ।
त्यो यो प्रधानमन्त्री कार्यालयमा त्यस विषयमा मिटिङ भएको थियो, त्यहाँ चाहिँ मलाई बोलाएको थियो। मैले त्यहाँ गएर यो लागू हुनुपर्छ,
प्रकाश ज्वाला मन्त्री हुँदा
यो चाहिँ सफल हुनुपर्छ, यो विश्वमा चाहिँ यस्तो खालको डेडिकेटेड लेन दिएर सार्वजनिक यातायात प्राथमिकतामा चलाउनुपर्छ भनेर चाहिँ मैले पनि सल्लाह दिएँ, अरूले पनि सल्लाह दिनुभयो, चल्यो। आखिरमा सफल भएन।
चल्यो।
किन सफल भएन भन्दा त्यही हो, मान्छेको प्राथमिकतामा छैन र त्यसको नेतृत्व कसले गरिरहेछ, नेतृत्व गर्नेलाई त्यो चाहिँ ठुलो कुरो होइन। अहिले भौतिक पूर्वाधार यातायात मन्त्रालयले के काम गर्छ भन्दा भौतिकको मात्र काम गर्छ, यातायातको कामै गर्दैन। खालि सडक निर्माणमै फोकस छ, त्यो पनि राम्रो सडक चाहिँ बनेको छैन होइन।
पैसो त्यहाँ आउँछ त अनि।
भनेपछि हो यस्तो सुधारहरू चाहिँ अब गर्नको लागि अब त्यही पोजिसनमा पुग्नु पर्यो म भन्ने चाहिँ मैले कल्पना गरिराखेको छु क्या।
हो, तपाईँ जस्ता युवा त अहिले त झन् गजब समयमा तपाईँहरूमा संवाद गरिरहेछौँ, तथापि उमेरका हिसाबले न तपाईँ जेनजी उमेरको न म जेनजी उमेरको, तर उमेरले मात्रै जेनजी भइँदैन, सोचले जेनजी भइन्छ होइन। त्यसरी हेर्दा चाहिँ अब त राइट छ नि त, राजीनामा दिने अनि राजनीतिमा आउने, यहाँबाट अब फागुन 21 मा चुनाव छ, निर्वाचित हुने, भौतिक योजना मन्त्री हुने, अनि सरकारी तलब पनि खाइरहने, राजनीतिक भाषण ठोकिने नि।
होइन, अब गर्ने हो त्यो मेरो चाहिँ अहिले सोच पनि त्यही छ होइन।
राजीनामा कहिले दिने
अब दिन्छु, अब होइन यो कार्यक्रमबाट त घोषणा गर्न परेन।
कि यही कार्यक्रमबाट घोषणा गर्ने?
अब चाहिँ यो अहिले चाहिँ अब अलिकति सामाजिक कुरा गरौँ।
तर चुनाव अगाडि राजीनामा दिने,
अहिले हाम्रो जेनेरेसन चाहिँ कस्तो रहेछ भन्दा आफू बसिरहेको ठाउँमा पनि सन्तुष्ट नभएको, अनि बाहिर जान पनि अब त्यो जोखिम देख्ने अथवा गएर फेरि फाल्टु भइन्छ कि भन्ने त्यो त्रास पनि छ क्या।
आउट अफ the box नआउने।
हाम्रो जेनेरेसनको चाहिँ अहिले समस्या त्यो रहेछ क्या।
हामी स्वार्थी जेनेरेसन हो क्या।
एक्ज्याक्टली स्वार्थी जेनेरेसन। त्यो हिम्मत नभए भनेको पूर्ण रूपमा हिम्मत नभए पनि होइन। जस्तै आज म तपाईँको कार्यक्रममा भनिराखेको छु, म कुनै न कुनै दिन भौतिक पूर्वाधार यातायात मन्त्रालय बन्छु भन्ने छ, त्यो कन्फिडेन्स छ।
मन्त्री बन्ने हो छ, तर त्यो चोबारको कार्यालय छोड्न, त्यहाँको चाहिँ त्यो गाडी छोड्न, त्यहाँको सुविधा छोड्न पनि लोभ पनि छ।
अनि सुविधाले होइन क्या। कस्तो म के भन्छु भन्दा, म एउटा कुरा के कन्भिन्स छु भन्दा, मैले छोडेपछि म जतिको मान्छे पनि आउँछ भन्ने कुरामा म कन्भिन्स छैन क्या।
छोड्नुहोस्, त्यो चाहिँ छोडिदिनुहोस् क्या, त्यो चाहिँ छोडिदिनुहोस्।
यो तपाईँ होइन कसरी भन्दा
मैले छोडेँ भने त्यो चाहिँ हुटिट्याउले सोध्छ क्या, ठाडो खुट्टा बनाएर बसे पछाडि मैले छोडेँ भने त यो आकाश झर्छ, झर्दैन।
हो मैले होइन मैले भन्नु खोजेको के हो त भन्दा, यो देश त हाम्रो हो, यो बनाउने त अभिप्राय र बनाउनु पर्ने त हामीले हो होइन।
होइन, तपाईँ भन्ने बेलामा भएन, यातायातमा पनि भएन, स्वास्थ्यमा पनि भएन, शिक्षामा पनि भएन, गर्न सकेनन्, सडक बनाइरहेछन् सही छैन भन्ने, अनि आफू जागिर खाएर बसिरहने कहाँ हुन्छ त?
होइन जागिर होइन, त्यसको लागि मैले राइट टाइम पनि हेरिराखेको छु होइन।
Will do it. कहिले तपाईँको परिवारलाई पुगेपछि
होइन त्यस्तो पुग्यो भन्ने पुग्ने भएर सोच्ने भने जस्तो अब तपाईँको केही चाहिँ अब तपाईँले गर्नुपर्ने कामहरू म्यानेज गरेर जानुपर्छ, बिचमा छोडेर जान पनि मिलेन होइन। कमसेकम पनि अहिले मेरो चाहना चाहिँ दोधारा चाँदनी चाहिँ पूर्ण रूपमा चाहिँ निर्माण सुरु होस् भन्ने चाहिँ एउटा चाहना छ। त्यसको लागि 1-2 महिना लाग्छ होइन। अब त्यो भएर त्यो पनि एउटा होस्, किनभने बिचमा छोड्दाखेरि राम्रो हुँदैन। र अहिले अब जस्तै चुनाव पनि हुने ग्यारेन्टी नभइरहन हुँदाखेरि चाहिँ होइन, अब हुन त हुन्छ, अब त्यो एउटा चुनावको मिति घोषणा गरिसकेपछि त हुँदैन भन्न मिलेन नि
ए तपाईँलाई चुनाव हुन्छ जस्तो लाग्दैन? कहिले हुन्छ? फागुन 21 मा हुन्छ भनेको छ, त्यो 2082 भन्ने मात्रै समस्या हो, फागुन 21 मात्रै भन्ने भए हुन्थ्यो।
होइन। त्यही भएर मैले के भनिरहेको छु भन्दा केही चिज पनि तपाईँले हतार पनि गर्नु हुँदैन, जेको पनि म्याच्योर हुनुपर्छ,
तर तपाईँ त्यसो भन्नुहुन्छ, एउटा हाम्रो उखान छ, मेरो माझी जातिप्रति अगाध सम्मान छ, उहाँहरूको कर्मप्रति सम्मान छ। माझीले मतो गर्दा सात गाउँ डुब्यो भन्छन् क्या, होइन? त्यो चाहिँ जात विशेष किन भन्यो थाहा छैन, तर हामी गफ गरेर बस्दा चाहिँ गफमा यति धेरै समय बितायौँ कि उता गाउँ डुबेर सखाप भइसक्यो। तपाईँ र म आफ्नै चिजमा रमाउँदा देश डुब्ने भयो, यसमा चिन्तित नहुने।
चिन्तित हुने। त्यही भएर अब जस्तो आफ्नो ठाउँमा बसेर पहिला त त्यो कर्तव्य निष्ठा भएर काम गर्नु पर्यो, त्यो नै हो नि। जबसम्म तपाईँ
जे तपाईँले दिन सक्नुहुन्थ्यो 5 वर्ष भने, 5 वर्ष भने जोक हो, 5 वर्ष बसेर गरिसक्नुभयो।
ठिक हो, त्यसलाई त मैले
अब के भन्नु, सार्वजनिक यातायात गजब भइरहेछ, के भन्नुहोस् हाम्रो सर्भिस डेलिभरी राम्रो भइरहेछ, होइन भने आउनुहोस्।
ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, त्यसलाई म एकदमै मान्छु। मेरो सोच पनि मैले त्यतातिर बनाएको छु। किनभने अहिले पनि मैले भने हामी चाहिँ कस्तो ठाउँमा पुगेको छौँ भन्दा आफ्नो सोच अप्लाई गर्नको लागि चाहिँ आफै त्यही पोजिसनमा नपुगी हाम्रो जस्तो देशमा चाहिँ तपाईँको सोच अरूले अप्लाई गरेर गर्छ भन्ने सोच्नु नै त्यो चाहिँ ठुलो मूर्खता हुने रहेछ क्या। मैले सार्वजनिक यातायातको मेरो उठ्दा यति उठ्दा बोल्ने मात्र होइन, मेरो त मन मस्तिष्क हरेक कुरा होइन।
यति लेख्नुभयो होइन, यति बोल्नुभयो,
म विदेश जाँदाखेरि पनि चाहिँ तपाईँको सार्वजनिक यातायातमा चढौँ न भन्छु होइन, उहाँहरू चाहिँ
त्यहाँ राम्रो छ चढाउन भनिहाल्नुहुन्छ नि।
चढौँ न भन्छ, तर अरूले त्यसरी सोध्दैनन् नि त, चढ्छु त
यहाँ चढ्नुहुन्छ? कहाँ चढ्नु भएको छ? सार्वजनिक यातायातमा एसी हुँदैन,
ए तपाईँ मलाई एउटा कुरा चाहिँ आश्चर्य लाग्छ क्या, अब नेताहरू चाहिँ चढ्दाखेरि त्यो फोटो भाइरल हुन्छ, हामी चढेको त कसैले देख्दैन कि आफै राख्नु पर्यो होइन।
भाइरल।
अब म सार्वजनिक यातायात नचढिकन त मलाई सार्वजनिक यातायातको कसरी निटिग्रिटी ज्ञान हुन्छ त?
ल हाम्रा नेताले गरेर यो जम्मै सर्वज्ञानी भाव भनेर
अनि उहाँहरूले भनेको कुरा मिल्छ त? तपाईँ पत्याउनुहुन्छ त? पत्याउनुहुन्न नि त होइन, पत्याउनुहुन्न नि त।
पत्याउँदैन, त्यो पर कुरा हो।
तर मलाई त मेरो आफ्नो इन्ट्रेस्ट भएको क्षेत्रको म आफू चढ्छु, आफू हिँड्छु होइन, बच्चालाई पनि चढौँ भनेर सिकाउँछु होइन। अब त्यो हिसाबले त सुधार हुने हो भने त सबै चढ्छन् नि होइन। त्यही भएर चाहिँ अब मैले नै सबै कुरा गर्छु अथवा म एकदमै सर्वज्ञानी, म नै एकदमै खतरा मान्छे भन्ने होइन, तर एउटा
तर कसै न कसैले केही विषय आरम्भ गरिदियोस्, त्यसलाई एउटा अभियानका रूपमा अगाडि बढाइदियोस्, धेरैभन्दा धेरै मान्छेलाई कन्भिन्स गरेर त्यहाँ समाहित गराइदियोस्। मलाई कहिलेकाहीँ लाग्छ, म बालाजुबाट बानेश्वरसम्म आउँदा एउटा गाडी एकजना मान्छे चढेर आउँछु नि त, होइन? यदि मेरा लागि अनि मलाई त्यो यति धेरै कहिले 1 घन्टा कहिले 1.5 घन्टा मैले ड्राइभ गर्नुपर्छ, होइन? त्यसको सट्टा मेरो पब्लिक ट्रान्सपोर्ट राम्रो भइदिए भए म के गर्थेँ भने माछापोखरी चोकबाट म गाडी चढ्थेँ, सिटमा बस्थेँ, होइन? म मेरो ल्यापटप झिक्थेँ, म केही कामहरू गर्थेँ, हो, मलाई स्ट्रेस पनि हुँदैन थियो, म पेमेन्ट गर्थेँ, कार्डबाट मैले स्वाइप गर्न पाऊँ, यो सोच्न पाउनु त मेरो अधिकार हो नि त।
मेरो परिकल्पनै त्यही हो, त्यो लेभलमा हामी पुग्नुपर्छ भन्छु। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा कुनै देश सार्वजनिक यातायात व्यवस्थापन नगरी समृद्ध र विकसित बनेको छैन, अथवा कुनै देश विकसित र समृद्ध हुनु छ भने सार्वजनिक यातायात व्यवस्थापन नगरी समृद्ध र विकास हुँदैन। यति कुरो त तपाईँले लेखेरै राख्नु
तर हाम्रो त प्राथमिकतामै छैन सार्वजनिक यातायात।
छैन। जस्तो तपाईँ म यहाँ आउँदाखेरि पनि यातायात चाहियो, कतिले भन्छ नि हस्पिटल फ्री गरौँ, हस्पिटलको सुविधा भन्छौँ नि, तपाईँ टाइममा हस्पिटल पुर्याउन सक्नु भएन भने त्यो बाँच्दा पनि बाँच्दैन, फ्री भए के अर्थ?
त्यो फ्री भए के अर्थ हुन्छ?
स्कुल कलेज अफिस टाइममा पुग्न सक्नु भएन भने के अर्थ हुन्छ होइन? सबैतिर डिले हुन्छ भने के हुन्छ? सडक दुर्घटनामा चाहिँ यङ मान्छेको चाहिँ मृत्यु हुन्छ भने त्यसले देशलाई के दिन्छ? त्यसको सामाजिक असर के हो, आर्थिक असर के हो होइन? तपाईँ चाहिँ 5 घन्टा लाग्ने सडक चाहिँ 20 घन्टा लाएर चाहिँ यात्रा गर्नुहुन्छ भने त्यसको चाहिँ अर्थतन्त्रमा लस कति हो? त्यही
समय कति मलाई मूल्यवान चिज हो, हामी त कहिले त्यसलाई काउन्ट गर्दैनौँ।
भएर यातायात भनेको चाहिँ समृद्धको आधार हो क्या। कुनै देश पनि तपाईँको चाहिँ समृद्ध भएर बाटो बनेको होइन क्या,
बाटो बनाएर समृद्ध हुने।
बाटो बनाएर समृद्ध हुने हो नि। यो त हाम्रो इन्डियाको चाहिँ एउटा मिनिस्टरले भनेको त यो आज विश्वभरि प्रख्यात छ, हुन पनि त्यही हो, मैले पनि सधैँ त्यही भनिराखेको छु।
तर इन्डियनहरूले मैले धेरैजनाले घुम्नु भएको छ, होइन? मैले खालि एउटा लेटेस्ट रेफरेन्स मात्रै कुरा गरेको। म केही हप्ता अगाडि भारतको विभिन्न प्रान्तहरूको पारिवारिक भ्रमणमा जाँदा उनीहरूले सडक चाहिँ अहिले कति धेरै विकास गरेका छन्, हेर्नुहोस् त।
सडक मात्र होइन नि, उनीहरूले त यातायात विकास गरेका छन् क्या, यातायात प्रणाली विकास गरेका छन्। अपुग छ, सुधार हुन त्यहाँ पनि धेरै धेरै छ, तर हेर्नु न प्रयास, मेट्रो बनाएको छन् ठुला ठुला सहरहरूमा, होइन, लखनऊ जानुहोस्, दिल्ली जानुहोस्, बनाएको छन्।
उनीहरूको फेरि पपुलेसन पनि एकदमै ठुलो छ, सबैतिरमा ट्रेन बनिरहेछ।
अनि उनीहरूले प्र्याक्टिसहरू गुड प्र्याक्टिस गरिराखेको छ क्या। जस्तो तपाईँ दिल्लीमा जानुभयो भने महिलाको रोजगारीमा सहभागिता होस् भनेर राज्यले चलाएको सार्वजनिक बसमा महिलालाई फ्री गरिदिएको छ क्या। त्यो गुड प्र्याक्टिसहरू चाहिँ देखिन्छ क्या। मेट्रो बनाएका छन्, प्रयास गरेका छन्, खाल्डाखुल्डी रहित सडक बनाएका छन् होइन, फ्लाइओभर पनि बनाएका छन्, दिएका छन्, प्रयास छ क्या।
अहिले हरियाली पनि दिल्लीमा त्यस्तै।
त्यही भएर चाहिँ अहिले त्यहाँको उदाहरणहरू हामीले दिन सक्छौँ।
हाम्रोमा त प्रयासै भएन, एउटा द्रुत बस भनेर चलाउँदा असफल हुने छुट हुन्छ
अनि त्यसको अपनत्व कसले लिइदिने, टुरो हुने अवस्था भयो।
हो, त्यही भन्दैछु त। त्यही भएर हाम्रो समस्या के हो त भन्दा जो यातायात क्षेत्रमा काम गर्नुहुन्छ उहाँले कहिले पनि सार्वजनिक यातायातमा यात्रै गर्नु परेन, त्यो उहाँलाई त्यो पीडै थाहा छैन। त्यही भएर पीडा थाहा नहुने मान्छेले त्यहाँ बसेर अथवा त्योमा प्यासन नहुने मान्छेले चाहिँ नसक्ने कारण त्यो हो। र अब तपाईँले भनिरहँदाखेरि म आएर के परिवर्तन भयो भन्दा यी विषयमा बढी छलफल हुन थाले, प्रयासहरू हुन थाले। आज ट्राफिक लाइट जडान भयो, अब मेरो प्रयास के छ, आज ट्राफिक लाइट 24 घन्टा बल्नुपर्छ। अब मैले ट्राफिक लाइट जडान हुनुपर्छ भन्नेबाट माथि त गएँ,
त्यो उच्च चाहिँ किन सोध्दैनौ न?
दिमाग हो क्या। उनीहरूले के सोच्छन् भन्दा ट्राफिक लाइट भन्दा हामी एफिसियन्ट हो, ट्राफिक लाइटले गर्दाखेरि चाहिँ ट्राफिक जाम भयो भन्ने सोच्नुहुन्छ क्या, हामी बढी जान्ने भएर हो क्या। हो, उहाँहरूले के बुझ्नुहुन्न भने संसारभरि यो चाहिँ सफल चाहिँ के हो त यातायात व्यवस्थापन गर्न भने ट्राफिक लाइट हो।
हो, विश्वका कमै मात्रै, हामी जस्तै थर्ड वर्ल्ड कन्ट्रीमा पनि कमै मात्रै देशमा मानिस ट्राफिक पुलिसका रूपमा उभिन्छ नि, त्यो एकदम कम हुन्छ नि सडकमा उभिने त।
त्यो ट्राफिक हो, पुलिस त देखि नै हुन्न नि। तपाईँ जानुहुन्न दुबईतिर जानुहोस्, त्यहाँ तपाईँ के अरे पुलिस देख्नुहुन्न, ट्राफिक पुलिस, तर तपाईँ गल्ती गर्नुहोस् त तपाईँलाई 2 मिनट पनि 1 मिनटमा तपाईँलाई च्यापो समाएर लग्छ भनेपछि हामी त प्रविधि मैत्री हुनु पर्यो।
गल्ती गरेर साथै
त्यही भएर मैले भने अब यो ठाउँमा आयो कि अब ट्राफिक लाइट हाल भनिरहनु परेन क्या, अब बालमा जानु गइयो क्या, एक स्टेप त जम्प भयो नि होइन।
राम्रो भयो, राम्रो भयो।
त्यही भएर हाम्रो प्रयास चाहिँ त्यो हुन्छ क्या। जस्तै सडक सुरक्षाको कुरा गरौँ होइन,
सडक सुरक्षा चाहिँ मैले अहिले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, दुर्घटना कुनै पनि हुनु हुँदैन, ज्यान कसैले कुनै पनि न्युमा गुमाउनु हुँदैन एउटा पाटो। तर हवाई दुर्घटना भएर 15 जनाको चाहिँ मृत्यु भयो भने हामी एकदमै ठुलो समाचार बनाउँछौँ, त्यसलाई आयोग बनाउँछौँ होइन, धेरै चिज गर्छौँ। तर सडक दुर्घटनामा हरेक दिन तपाईँ चाहिँ नि दर्जनौँ मान्छेको मृत्यु भइरहेको हुन्छ, त्यो चाहिँ हामी काउन्ट गर्दैनौँ।
अब हवाई यातायात भने चाहिँ विश्वले हेर्ने यातायात भयो होइन, अब सडक यातायात चाहिँ नेपालभित्र मात्र हेर्ने भयो।
ए ओके,
अब रिपोर्ट बनाउने, आयोग बनाउने, बाहिरका चाहिँ यो निकायहरू हुन्छ नि जसले चाहिँ यो हवाई यात्रालाई व्यवस्थापन गरिराखेको हुन्छ, त्यसको लागि पनि गर्नु पर्यो हो। फेरि अब हवाईमा चढ्ने भनेका हुने खाने नै चढ्ने हुन्, त्यही भएर त्यो प्राय आवाज सुनिन्छ, त्यो प्राथमिकतामा परिहाल्यो।
जसको आवाज सुनिन्छ
अनि हवाई यातायात भने एउटा फ्यान्सी, एउटा लग्जरी पनि हो, त्यता फोकस गइहाल्छ। अब यो गाडी भने त चलिरहन्छन्, अब सार्वजनिक जन बस भन्यो भने त अब यो चाहिँ निम्न वर्गको चाहिँ चढ्ने बुझाइ छ, त्यही भएर यतातिर कम फोकस छ। तर पहिलाभन्दा अब हामी फेरि कम्पेयर गर्छौँ जर्मनी र अस्ट्रेलिया युरोपसँग, त्यो लेभल त हामी त धेरै पछि, तर केही सुधारहरू भएका छन्।
पुग्न वर्षौँ लाग्छ।
त्यही भने मान्छेले प्रायोरिटी कहाँ राख्छ भन्ने कुरा हो होइन। अब यातायात मन्त्री आएर फोकस कहाँ छ भन्ने कुराले चाहिँ हाम्रो धेरै कुरा निर्धारण गर्छ। त्यही भएर मैले भन्छु, यहीँबाट म आज एउटा अनुरोध पनि गर्न चाहन्छु, विदेशमा चाहिँ हाम्रो इन्जिनियरहरू, हाम्रो प्राविधिकहरू चाहिँ अहिले जर्मनीमा जानुभयो, पहिला म पढ्दाखेरिका भाइहरू अहिले चाहिँ त्यहाँका ठुला ठुला हस्पिटलहरूमा चाहिँ डक्टर, सिनियर डक्टर भएर बसेका छन्, सिनियर इन्जिनियरहरू बसेका छन्। उनीहरू यहाँ आउने हो, हामी जस्तै चाहिँ स्ट्रगल गर्ने हो भनेदेखि त उहाँहरू पोजिसनमा पुग्नुहुन्छ, केही न केही नयाँ परिवर्तन गर्नुहुन्छ नि। अनि पोजिसनमा पनि नबस्ने, सिस्टमबाट पनि भाग्ने, अनि विकास अरूले गरिदियोस् भन्ने चाहना राख्ने, त्यो मिल्दैन क्या।
तपाईँले भनेको चाहिँ रामकुमारी झाँक्रीले एउटा सार्वजनिक कार्यक्रममै चिप्रेहरूले चाहिँ स्ट्याटस लेखेर नबसे हुन्छ, आलोचना पनि उहाँको धेरै भयो। कतिपय सबै यो देशमा राम्रो वातावरण हुँदाहुँदै जानुभयो होइन, कतिपय चाहिँ बाध्यताले पनि जानुभएकाहरू हो होइन। अब उहाँहरू त्यहाँ बस्दैमा उहाँहरूको देशप्रतिको मोह मर्या छ, यो देश राम्रो होस् भन्ने उहाँहरूले चाहिँ सोच्नै नपाउने त भन्ने पनि प्रश्न छ। तर उहाँहरू आउने वातावरण, तपाईँ जसरी आउनुभयो र सङ्घर्षबाट यहाँ आइपुग्नुभयो, धैर्य पनि देखाउनु भयो, सबैसँग त त्यो हुँदैन आज सर।
यस्तो हो। अब चिन्ता लिने भएपछि त त्यो धैर्यता, त्यो चाहिँ जोखिम लिने क्षमता त हुनु पर्यो नि। चिन्ता भयो मतलब के हो त?
तपाईँले भने के तिमी बाहिर चाहिँ एउटा कम्फर्ट जोनमा बसिरहेको छौ भने छोडिदेऊ न, हाम्रो देशको चिन्ता नगर हो।
अरे चिन्ता गर, तर अब त्यहाँ बसेर बोलेर त परिवर्तन हुँदैन नि धेरै। त्यही भएर फिल्डमा आउनुहोस् भन्छु क्या म चाहिँ।
रवि लामिछानेले हाम्रो सरकार बनेपछि या म मन्त्री भए पछाडि चाहिँ तिमीहरूलाई चाहिँ उहीँ गएर कतिजना ल्याउँछु भन्नुभएको थियो, फेरि आलोचना गर्नुहोला रासोपाका साथीहरूले, तर सार्वजनिक रूपमा भन्नुभयो, उहाँ मन्त्री उप प्रधानमन्त्री पनि हुनुभयो, गृहमन्त्री पनि हुनुभयो, उहाँको पार्टी सरकारमा पनि गयो, कतिजना ल्याउनु भयो थाहा भएन।
अब त्यो यस्तो हो, अब एउटा राजनीति भाषा र देश बनाउने त फेरि भिन्नै प्रश्न भयो होइन।
स्टन्ट। तर विदेशमा अस्ट्रेलियामा, अमेरिकामा, जर्मनीमा या दुबईमा सुरक्षित रूपमा आफ्नो परिवारलाई गजबसित बनाएर बसिरहेको मान्छे आज जुन अव्यवस्थामा हामी गुज्रिरहेका छौँ, नेपाल आउँछ त?
आउनु पर्यो त, देशको चिन्ता हो भने आउनु परेन। मलाई मेरो आमाको चिन्ता छ भने त म त आमासँग बस्नु पर्यो नि। म चाहिँ
आमा तपाईँलाई मैले पैसा पठाइदिएको छु, हस्पिटल जानुहोस् भने त हस्पिटल जान आमा सक्नुहुन्न।
सक्नुहुन्न। अनि आमालाई त छोराको माया पो चाहियो होला त, छोराको पैसा मात्र त चाहियो होला नि। त्यही भएर मैले भन्छु बाहिर बसेर उहाँहरू चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, यो राम्रो कुरा हो, हामीलाई सिकाउनुहोस्, हामीले सुनेको कुरा लिन्छौँ पनि। तर तपाईँ साँच्चीकै देश बनाउन चाहनुहुन्छ भने आउनुहोस्, फिल्डमा खटिनुहोस्, अनि पो परिवर्तन हुन्छ त।
तर रोजगारी छैन भन्ने छ नि त प्रश्न त।
अब सबैलाई रोजगारी चाहियो हो, उहाँहरूले त म नेपाल गएर रोजगारी सिर्जना गर्छु भन्ने सोचले आउन मिल्दैन। सबैजना चाहिँ जागिरै खोज्ने हो त। अनि उहाँहरू भएपछि त सार्प माइन्ड चाहिँ देशबाट बाहिर गएपछि त अनि जसले जस्तो रुल गर्छ त्यसलाई एक्सेप्ट गर्न परेन। तपाईँ कि परिवर्तन गर्नलाई आफै होमिनु पर्यो। अब अरूले परिवर्तन गरिदियोस् भन्ने सोच भने त त्यो त कहिले हुन्छ
पोखरीको गहिराई नाप्न चाहिँ आशिष सर अहिले चाहिँ, पहिले चाहिँ तपाईँले भनेको कुरा हो, अहिले चाहिँ पोखरीको गहिराई नाप्नको लागि आफै डुब्न पर्दैन क्या।
होइन, अब पर्दैन। तर आफू डुब्यो भने त रियल थाहा भयो नि त। तपाईँ
होइन, अहिले त साउन्ड पठाएर त्यो कति गहिरोसम्म गयो, कतिमा फर्कियो, त्योबाट पनि इको कति बेरमा भयो, त्यसको पनि फर्मुला छ साइन्समा।
हो त्यो तपाईँ यहाँ बसेर थाहा पाउनु र अमेरिकामा बसेर थाहा पाउनुमा त फरक होला नि त। यहाँको गहिराइ यहीँ बसेर होइन, पहिले जस्तो चाहिँ हाम फाल्नु परेन, किनारमा बसेर नाप्नु र अमेरिका कुन पर गएर नाप्नुमा त फरक छ नि त।
प्रक्सिमिटी चाहियो।
भनेको हामीले हाम्रो देश बनाउने हो भने चाहिँ यो अरू आएर बनाइदिने होइन, यति कुरा चाहिँ हामी प्रष्ट हुनुपर्छ। अरू आएर हाम्रो देश बनाइदिने होइन, हाम्रो देश बनाउने भने नेपालीले नै बनाउने हो, यसमा दुई मत पनि छैन। त्यही भएर हाम्रोमा जागिर छैन, ठिक छ, हाम्रोमा चाहिँ सिस्टम छैन, त्यो पनि मैले माने। अनि सबैजना सिस्टमबाट भाग्ने हो भनेदेखि त बनाइदिने कसले त? जस्तो तपाईँले मलाई भन्नुहुन्छ नि तपाईँ राजीनामा दिएर जानुहोस् भनेर, अब ठिक छ, त्यो दिन त कुनै ठुलो कुरा होइन, दुई अक्षर लेख्यो भने त मान्छे खुसी पनि होला होइन होइन।
को कुर्किरहेछ।
तर अब सबैजना यसरी नै भाग्ने होइन
अब तपाईँलाई राजीनामा दिएर चाहिँ देश छोडेर जानुहोस् भने होइन मैले, तपाईँलाई मन्त्री बन्नु छ त त्यहीँ बसेर त मन्त्री बनिँदैन नि सर।
हो, त्यो ठिक हो। तपाईँले भन्नुभयो मैले त मनन गरेको छु, जे चाहना हो त्यो गर्ने, र मैले आजसम्मको लाइफमा पनि जे चाहना हो त्यसमा लागेर पाइ पनि राखेको अवस्था छ, किनभने म त कन्टिन्युस लागिरहन्छु नि त होइन। आज चाहिँ एउटा पोजिसनमा बसेर चाहिँ हरेक दिन एउटा भिडियो पोस्ट गर्छु। मलाई कति भन्यो होला, तिमी यहीँ जागिर खान्छौ,
तपाईँलाई फेसबुकै सीइओ नि भन्छन् नि,
हामीलाई चाहिँ के अरे शिक्षा दिइरहनु भएको छ, हाम्रै चाहिँ निर्णयलाई तपाईँले काटिरहनु भएको छ भनेर धेरै मिटिङहरूमा मलाई भन्ने पनि गर्नुहुन्छ। अनि मैले भन्छु कि अब
सरकारी स्पष्टीकरण खाइरहन्छ।
स्पष्ट गर्नु त त्यसरी अझ लिखित अथवा त्यसरी त सोधेको छैन, तर अब मिटिङहरूमा भेट्दाखेरि चाहिँ तपाईँ मात्र जान्ने हो है यो देशमा, अरू त कसैलाई आउँदैन भनेर चाहिँ डायलगहरू चाहिँ मारिरहनु भएको हुन्छ होइन। तर त्यो भयो भने म त रोकिन्न नि त। मेरो त अब के हो त भन्दा मलाई लागेको कुरो त मैले आफ्नो मिडियाबाट, आफ्नो सर्कलमा, आफ्नो प्लेटफर्ममा त मैले दिइ नै रहने हो, त्यसले नै एउटा परिवर्तन हुन्छ होइन। आजको भोलि मैले सोचेको पोजिसनमा नपुगौँला, 10 वर्षमा पुगौँला, 20 वर्षमा पुगौँला, प्रयास गरिरहने, सुधारका प्रयत्नहरू चाहिँ मैले गरिरहने हो।
तर तपाईँ विदेशमा हुनेहरू आउनुहोस्, तपाईँहरू त्यहाँ बसेर चिन्ता गर्नुको अर्थ छैन, यहीँ आएर गर्ने हो चिन्ता, यहीँ केही गरौँ भन्नुभएको छ। तर यहाँ हुनेहरू नै पछिल्लो आन्दोलन यी सारा कुराले चाहिँ अब यो देशमा बस्न सकिँदैन, जाने हो भन्ने ठाउँ पुग्नु भएको छ।
मैले विदेशको मान्छेलाई आउनुहोस् यहाँ हामी स्ट्रगल मिलेर गरौँ भनेको हो, त्यहाँ बसेर चिन्ता गर्नु अर्थ हुँदैन भनेको चाहिँ होइन होइन। अर्थ त केही न केही राख्नु होला, उहाँले केही लेख्नु भने पनि पढाउँला, तर यहाँ आएर चाहिँ गर्नु पनि त्यसले ठुलो अर्थ लाग्छ, हामीलाई पनि मोरल पावर हुन्छ र एउटा सिस्टम बनाउनलाई चाहिँ सहयोग गर्छ। र जुन यहाँ हुने छ, म आफ्नै परिवारकै एउटा एक वर्ष अगाडि गयो, एउटा अब 2 महिनापछि जाँदै पनि छ, त्यो त मैले देखिराखेको छु नि।
अहिले तपाईँले भन्नु पनि भयो,
र म यो भन्दिनँ कि राज्यले तिमीहरूलाई नगरेर तिमीहरू गइरहेछौ भन्ने चाहिँ म सोच्दिनँ। म उनीहरूलाई के भन्छु भने तिमीहरू नसकेर गएको हो, तिमीहरू त नसकेर गएको हो नि त
ए देश छोडेर जानेहरू चाहिँ भगौडा हुन्,
होइन। किन आएको हो, किन आएको होइन, किन आएको किन गएको त होइन?
नसकेर भने त अर्थात् हार मानेर।
देशले यो गरेन, ऊ गरेन, ऊ गरेन, देश भने त एउटा आमुक हो, अमुक हो, होइन? त्यो तपाईँले कति प्रयास गर्नु के सोच, जस्तो मैले दुईवटा निकायमा हुन नसक्दाखेरि के सोचेँ भने मेरो प्रयास अझ पुगेन, मेरो बेला भएन भने चाहिँ, तर म लागिराखेँ नि त, मेरो यसमा पनि नहुन सक्छ, यसमा नभए म अर्कोमा ट्राई गर्थेँ होला, नभए भयो भने त म आज त मैले कोसिस त गरेको हो भन्ने त हुन्थ्यो नि।
अमूर्त चिज हो।
त्यही भएर हामीले के आफूलाई पनि चाहिँ मूल्याङ्कन गर्नु पर्यो क्या
सो मूल्याङ्कन गर्दैनौँ, आरोप अरूलाई लाउन असाध्यै सजिलो हुन्छ, अरूलाई निन्दा गर्न बडो मजा आउँछ, तर त्यही तिर आफूतिर फर्किँदा साह्रो दुख्छ।
एकदम। हामीले हाम्रो मूल्याङ्कन गर्दैनौँ क्या, हामीले गरेको सबै कुरा ठिक, अरूले गरे बेठिक, म मात्र ठिक, मेरो भनाइ मात्र ठिक, होइन? जस्तो तपाईँलाई भने जस्तै तपाईँले कुनै भिडियो मैले यातायातको विषयमा पोस्ट गर्दाखेरि त्यो चाहिँ एउटा नेता जोडेर ए फलानु तेरो के काका केही गर्न सकेन, अहिले त चाहिँ यहाँ ठुलो ठुलो कुरा गर्छस् भन्ने लिन्छ। अब के उत्तर दिने मैले, क्या के उत्तर दिने
होइन, त्यो कमेन्टको उत्तर दिएर बस्नु भनेको त आफ्नो समय बर्बादी गर्नु पनि हो। केही रचनात्मक सुझाव छ भने त्यसलाई ग्रहण गर्ने हो।
लिने हो होइन? म त त्यही भन्छु, केही सूचना छ भने लिनुहोस्। मेरो चाहिँ भिडियोहरू चाहिँ मेरो आर्टिकलहरू लेख्नुको मकसद पनि त्यही हो, एउटा चाहिँ यो गुड प्र्याक्टिस हो, हामीले पनि यो गर्न सक्छौँ, यो गरौँ भन्ने कुरा दिने हो। त्यो सबैको लेभलबाट त्यसरी आउनुपर्छ। र मैले आजसम्म जति पनि इन्टरभ्यू दिन्छु, जति पनि मेरो पोस्ट, म कसैलाई क्रिटिसाइज गर्दिनँ। किनभने मलाई के लाग्छ भने हामी जति पनि यहाँ छौँ, हामी नेपालीहरू, हामी सबैको कमजोरीले गर्दाखेरि देश आज कमजोर अवस्थामा यो अवस्थामा पुगेको हो। यसमा एकजना दुईजनालाई दोष दिएर केही पनि काम छ जस्तो मलाई लाग्दैन। सबैजना सबै ठाउँमा सही हुने हो, सही सोच हुने हो, त्यसलाई अगाडि बढाउने हो भने देश बन्ने हो, होइन? होइन भने एउटाले अर्कोलाई को लिडरसिप नस्वीकार्ने, कसैले कसैलाई सहयोग नगर्ने, कसैले कसैको विचारलाई रेस्पेक्ट नगर्ने, यो त हाम्रो संस्कार चाहिँ यस्तो भएर गएको भएर नि समस्या हो। त्यही भएर अब हामीले चाहिँ एउटा नैतिकताको पाठ, सामाजिक पाठहरूलाई पनि अलिक बढी फोकस, त्यो त विकासमा पनि लाग्नुपर्ने जरुरत चाहिँ देख्छु मैले।
अब राजनीतिमा कहिले जाने रे
अब म चाहिँ एउटा सुइटेबल टाइम हेरिराखेको छु, अहिले ठ्याक्क म भन्दिनँ, किनभने अहिले पनि मैले भने
भनेको त्यो चाहिँ यति बेला राजनीतिमा यो दलमा गयो भने चाहिँ ठ्याक्क मन्त्री भइन्छ भनेर जाने हो। त्यसलाई माछो देख्दा कुरभित्र हात, भ्यागुता आउँदा कुर बाहिर हात।
अब यस्तो छ, अब म खास भन्यो भने म आफू पनि प्राविधिक मान्छे हो, होइन? अब म राजनीतिक मान्छे पनि होइन, होइन? मलाई चाहिँ अब त्यस्तो राजनीतिमा गएर मान्छे जम्मा गरेर भाषण गरेर सङ्गठन गरेर हिँड्ने त्यस्तो सोच भन्दा नि अब मेरो सोच भने चाहिँ के,
तपाईँलाई टिपेर कसले लिएर गएर मन्त्री बनाइदिन्छ त? अहिले तपाईँले भने जस्तै सडकबाट टिपेर लानु त सकिन्न,
मेरो सोच चाहिँ यो देश विकास गर्न यातायात प्रणाली विकास गर्नुपर्छ। त्यो यातायात प्रणाली विकास गर्न चाहिँ यातायात मन्त्री हुनुपर्छ, होइन?
त्यसलाई चाहिँ मै चाहिन्छ।
र त्यसलाई चाहिँ मैले न्याय गर्न सक्छु, त्यो त मेरो कन्फिडेन्स हो। त्यसमा अरूले नराम्रो, कसैले म राष्ट्रपति बन्छु, म अमेरिकाकै राष्ट्रपति बन्छु भन्यो भने पनि त्यो त उसको कन्फिडेन्स बोलेको हो।
पाइँदैन अमेरिकाको राष्ट्रपति भन्ने यहाँको।
अहिले भन्छ भने त किन त्यसलाई क्रिटिसाइज गर्नुपर्छ? अब म
मैले क्रिटिसाइज गरेको छैन। अब जेनजीहरूको पनि नयाँ दल बनेको अवस्था, जेनजी आन्दोलन पछाडि राजनीतिक परिदृश्य फेरिएको अवस्था, तपाईँको पारिवारिक दल कमजोर भएको अवस्था, अब कहाँबाट राजनीति गर्नुहुन्छ भनेर सोधे।
हेर्नुहोस्, यो पारिवारिक दल भन्ने कुरा मलाई जोड्दै नजोड्नुहोस्। आज पनि मैले भने म
तपाईँ माओवादी होइन,
आजसम्म म कुनै पार्टीमा पनि छैन, म माओवादी होइन।
तपाईँ माओवादी होइन,
आज यो तपाईँले हाइलाइट गरेर हेडलाइनै बनाइदिनुहोस्, आशिष गजुरेल माओवादी हो थिएन होइन, ल के पनि म आजसम्म कुनै पार्टीमा को आस्था राख्दिनँ,
तपाईँ हो चाहिँ के? यी दलहरूसँग तपाईँलाई विश्वास छैन
आजसम्म मैले कुनै पार्टीमा आस्था राख्दिनँ। ल,
भने तपाईँलाई निर्दलीय व्यवस्था चाहियो।
निर्दलीय व्यवस्था भनेको छैन, हामी त मल्टी पार्टी डेमोक्रेसी।
अब मन्त्री बन्छु भन्ने हामी के अरे राजनीतिक दलीय व्यवस्थामा छौँ, अनि दलमा नलागिकन मन्त्री भइन्छ त?
मैले आस्था छैन, आजको दिनसम्म मलाई कुनै पार्टीमा आस्था छैन, संलग्न छैन
कुन दलबाट चुनाव लडेर मन्त्री बन्ने
भन्ने कुरामा म स्पष्ट छैन,
टुङ्गो लागेको छैन।
टुङ्गो स्पष्ट छैन, टुङ्गो के टुङ्गो स्पष्ट छैन। म मेरो लागि चाहिँ के हो त भन्दा मैले
तर तपाईँले वार्ता संवाद त विभिन्न वैकल्पिक दलहरूसँग गर्नु नै भएको थियो नि, होइन?
अब साथीभाइसँग कुरा चाहिँ हुन्छ होइन, अब त्यो म
होइन, तपाईँले जति दलसँग छलफल गरे ती दलहरू कुनै न कुनै काण्डमा फसेर आजको दिनमा मृत्युशय्यामा सुतिरहेछन्।
होइन कुरा त अब चिनजान भएको मान्छेहरूसँग त अरूसँग पनि चाहिँ कुरा हुन्छ। तर आजको दिनसम्म पनि मेरो त्यस्तो चाहिँ कुनै नेतासँग त्यस्तो नजिक
होइन, तपाईँको संवादका हिसाबले हरन बजाउने कि घन्टी बजाउने कि भन्ने थियो नि त,
छैन, त्यस्तो होइन। यस्तो हो, अब जस्तै नयाँ मान्छेलाई नयाँले के गर्छन् के रहेछ सोच भन्ने त्यो एउटा बुझ्नु पनि पर्यो नि त, किन पुरानोलाई त बुझिसकियो
यिनले गरिखान्नन्
होइन, गरी खानन् पनि भन्दिनँ। अब त्यो पनि सुधार गर्ने हो भने त त्यहाँ जस्तै हाम्रा पुराना नेताहरूको पनि त्यागहरू त छ, त्यसलाई पनि हामीले चाहिँ नकार्न सकिँदैन।
छ।
आज जुन हामी अवस्थामा छौँ मिल्दैन,
तर त्यागको चाहिँ ब्याज खान मिल्दैन क्या, लगानीको चाहिँ ब्याज खाने हो, उहाँहरू चाहिँ त्यागको ब्याज खाइरहनु भएको छ र समस्या।
त्यागको ब्याज खाने हो र राजनीति भनेको चाहिँ पेसा हो भन्ने कुरा, यी कुराहरू समग्र रूपमा चाहिँ। र मलाई लाग्छ हाम्रो नेताहरूले पहिला चाहिँ केही परिवर्तन गरौँ भनेरै लागेको हो, तर परिवर्तन भएपछि तपाईँले भने जस्तो ब्याज खान लाएर बिर्सेका हुन् होइन। त्यही भएर मैले भनेको जस्तै पुरानो पार्टी त हामीले गरिसकेपछि त नयाँ आउनेसँग त गफ गर्नु पर्यो, चिन्नु पर्यो, भेट्नु पर्यो, त्यो त गर्नै पर्यो नि। जब आफूलाई चाहिँ यो देशमा केही गर्छु केही गरौँ भनेपछि त त्यति संवाद पनि गरेन।
तर अन्तिममा अल्टिमेटली तपाईँ राजनीतिमा चाहिँ जाने,
अब मेरो चाहिँ हेर्नुहोस्, अहिले पनि मैले भने मलाई चाहिँ यातायात प्रणालीमा चाहिँ सुधार गर्नुपर्ने छ। अब म आजको अवस्थामा सचिव हुन सक्दिनँ,
त्यसलाई मन्त्री हुनु नै छ। कसैले तपाईँको भिजन म लागू गर्छु, म मन्त्री भएर भन्यो भने तपाईँ उसलाई भिजन दिने र आफू राजनीतिमा नजाने सम्भावना छ कि छैन?
छ उसले मेरो भिजन अनुसारले यातायात प्रणालीलाई चाहिँ म पूर्ण रूपमा चाहिँ विकास गर्छु भन्यो भने म उसको फुल सपोर्ट गरेर चाहिँ बस्न एकदमै तयार छु।
छ। तर समस्या के छ भने जब सिंहदरबारभित्र मान्छे छिर्छ त्यो विवेक बाहिरै राखेर जाँदो रहेछ, जब बालोटारभित्र छिर्छ विवेक र विनम्रता भन्ने चिज बाहिरै राखेर जाँदो रहेछ, जब शीतल निवासभित्र छिर्छ त्यस्तै हुँदो रहेछ। त्यो भएर तपाईँले दिएको वचन पनि त्यो उधारो प्रेमीको जस्तो हुन्छ होला।
यस्तो चाहिँ अहिले तपाईँको मैले यसो हेरेको हाम्रो सिस्टम बनेको छैन र यो सिस्टम बन्नेवाला पनि छैन। हाम्रो हेर्नुहोस् राजनीतिक परिवर्तन हाम्रै जीवन खण्डमा धेरैपल्ट देखियो, तर
कतिवटा तपाईँले र मैले मात्रै कम्ती पनि 46 मजासित देख्यौँ, 62 63 मजासित देख्यौँ होइन?
देखियो
तपाईँ अहिलेको 82 पनि देखिहाल्यौँ।
तर हामीले नबुझेको हाम्रो स्थायी सरकार भनेको त ब्युरोक्रेसी हो नि त। ब्युरोक्रेसी त रिफर्म पनि भएको छैन,
रिफर्म भए पनि छैन, हुन पनि चाहँदैन,
हुन्छ एउटा निजामती ऐन त पास गर्न सक्दैनौँ, यस्तो छ देशको हालत।
त्यसमा त खेलकुद हुन्छ।
भनेपछि जो स्थायी सरकार हो, जसले बुझेको छ, जसको चाहिँ दिमाग हो, अनि उसलाई रिफर्म नगर्ने, उसलाई चाहिँ एक्टिभ नबनाइकन देश बन्छ बन्दैन नि त। त्यही भएर तपाईँ त्यहाँभित्र गएपछि किन हुँदैन भन्दा त्यो सिस्टम छैन। जति पनि आज यहाँ डेलिभरी भएको देख्छु नि, यहाँ इन्डिभिजुअलको विस र इन्डिभिजुअलको will power र इन्डिभिजुअल एकजना मान्छेको हुटुटीले मात्र परिवर्तन भएको छ क्या। तपाईँ जुन जुन संस्था जुन जुन क्षेत्रमा चाहिँ अलि हो कि जस्तो लाग्छ नि, त्यहाँ चाहिँ एकजना मान्छेले गरेर उसको हुटुटी, उसको चाहिँ व्यवस्थापकीय क्षमता, उसको प्राविधिक क्षमता, उसको क्षमताले मात्र परिवर्तन भएको छ क्या। यहाँ म सिस्टमले काम गरोस्, सबैलाई म खुसी पार्छु, सबै मिलेर काम गरौँ भनेर सोच्नुभयो भनेदेखि त्यो परिवर्तनै हुँदैन। त्यही भएर त्यहाँ गएर के हो त भन्दा गएर आउनु त आएँ म, तर गर्ने के, कहाँ आएँ?
तर कहाँ आएँ कहाँ
आज तपाईँ मन्त्री बनाएर पठाइदिनुहुन्छ, जसले ब्युरोक्रेसीलाई बुझाएको छैन, ब्युरोक्रेसीलाई चलाउन सक्दैन, ब्युरोक्रेसीलाई चलाउन व्यवस्थापन गर्न सक्दैन।
इन अ ब्ल्याक होल। सञ्चार मन्त्रीले भन्दै हुनुहुन्थ्यो, हाम्रै मित्र सञ्चार मन्त्री भएर जानुभएको छ, म एउटा खुला आकाशभित्र रहेछु होइन, म मेरो यो चेयरमा ल्याएर जसलाई प्रश्न सोध्न सक्छु नि त, खुला आकाशमा थिएँ। तर मन्त्री भएर आएपछि त यति धेरै सीमिततातिर आउँदो रहेछ, यति धेरै गर्न सकिन्छ भन्ने थियो, यति खुम्चिएको रहेछ, म अन्तर्गत 24वटा विभाग पर्दो रहेछ, तर के गर्ने के नगर्ने भन्ने चाहिँ एकदम अन्यल हुँदो रहेछ भन्नुहुन्थ्यो।
हो। अब एउटा कुरा चाहिँ के राम्रो हो भन्दाखेरि उहाँले चाहिँ सङ्कल्प गरेर चाहिँ जानुभयो। हिजो जुन उहाँले प्रश्न सोधिरहनु भएको थियो, अब त उहाँले उत्तर पाउनुभयो, यो पनि एउटा ठुलो उपलब्धि हो नि त, होइन?
उत्तर चाहिँ पाउनुभयो, अब प्रश्न सोधियो भने दिने उत्तर चाहिँ छैन।
अब उत्तर दिनुपर्छ होइन। भनेपछि यस्तै यस्तै कुराले चाहिँ हाम्रो परिवर्तनको लागि एउटा छलफल सुरु हुन्छ क्या। किनभने उहाँले त अब स्पष्ट रूपमा भन्नुभयो नि, हिजो मैले सोद्धाखेरि यसले उत्तर दिन सकेको थिएन, आज म उत्तर दिने ठाउँमा पुगेँ, मैले सोध्नु हाम्रो समस्या चाहिँ यहाँ रहेछ भने नयाँ मान्छेले दिनु पऱ्यो क्या। मैले त्यही भने बाहिरको मान्छे आएर रियल समस्या आइडेन्टिफाई गर्नु पऱ्यो क्या। जब समस्या हामीलाई थाहा हुन्छ, आज पनि तपाईँ नेताहरूलाई गएर सोध्नुहोस् न, हामीले यो गरेर चाहिँ उहाँहरूलाई हामीले गल्ती गऱ्यौँ, हामीले ब्याज खाइरहेको छौँ भन्ने रियलाइज छ?
रियलाइजै छैन,
छैन नि त। जब उहाँले हो भन्ने समस्या उहाँले रियलाइज गर्नुहुन्थ्यो भने त परिवर्तन भइहाल्थ्यो नि। यहाँ त रोग आफूले पत्ता लगाए पनि डाक्टरले यो रोग लाग्यो तिमीलाई भनिसक्यो बिरामीलाई, तर बिरामी पत्याउँदैन, नपत्यायो भने त उसले औषधि खाँदैन, अनि ऊ त कहिले पनि चाहिँ निरोगी नहुने भयो।
खाँदैन। हो, यी नेता बिरामीहरू बिसो हुँदैनन्।
हो, यही समस्या।
हस्, तपाईँलाई धेरै धन्यवाद।
हस्, एकदमै धेरै धन्यवाद। अब आफ्नो विषयमा पनि धेरै कुरा राख्न दिएँ। आज अब यति डिस्कसन भएपछि एउटा कन्क्लुजनमा चाहिँ के हो त भन्दा, अब हामी सबै आफूलाई सुधार गर्नुपर्ने ठाउँमा छौँ र म आफू जे काम गर्छु मैले गर्ने भने इमान्दारीपूर्ण रूपमा गर्ने हो, त्योभन्दा बाहेक गर्न सकिने पनि होइन र सबैले त्यही गरौँ भनेर भन्न चाहन्छु। यो कार्यक्रममा मौका दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। नमस्कार।
Powered by घर खोज्ने भर nepalhomes.com।